नमस्कार, आज म यहाँहरू समक्ष धनी बुबा र गरिब बुबा पुस्तक रोबर्ट कियोसाकीद्वारा लिखित अध्याय 2 को उपाय 1 अन्तर्गत धनीहरू पैसाको लागि काम गर्दैनन् भन्ने शीर्षकको वाचन गर्न गइरहेकी छु। तपाईहरुलाई यो अडियो अथवा भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु हुन पनि अनुरोध गर्दछु। यदि तपाईहरुले यसभन्दा अगाडिको भिडियो अडियो सुन्नु भएको छैन भनेदेखि यसको डिस्क्रिप्सन बक्समा लिंक पनि राखिदिएको छु। आशा छ यहाँहरूले यसलाई सुनिदिनु हुनेछ। अब सुरु गरौँ अध्याय 2।
अध्याय 2, उपाय 1, धनीहरू पैसाको लागि काम गर्दैनन्। बुबा, तपाई मलाई बताउन सक्नुहुन्छ धनी कसरी बन्न सकिन्छ? यस्तो सुन्नासाथ मेरो बुबाले आफ्नो साँझको पत्रिका तल राख्नुभयो। उहाँले प्रतिप्रश्न गर्न थाल्नुभयो, छोरा, तिमी धनी बन्न किन चाहन्छौ? किनकि आज जिमीकी आमा आफ्नो कैडलिक कार चढ्दै आइन् र उनीहरू पिकनिकको लागि समुद्रको किनार नजिकैको आफ्नो घरमा गए। जिमीले आफूसँगै आफ्ना 3 जना साथीहरूलाई पनि लिएर गए, तर माइक र मलाई लगेनन्। उसले हामीलाई गरिब बालक भएका कारण लगेनन्। उसले त्यस्तै भन्यो। अविश्वास गर्दै बुबाले सोध्नुभयो। हजुर, त्यस्तै भन्यो, मैले रुन्चे आवाजमा भने। बुबाले आफ्नो टाउको हल्लाउनुभयो। आफ्नो नाकमा चस्मा अड्याउँदै पुनः अखबार पढ्न थाल्नुभयो। म उहाँको जवाफको प्रतीक्षा गर्दै बसिरहेँ। यो सन् 1956 को कुरा हो, जुन बेला म 9 वर्षको थिएँ। सौभाग्यको कुरा, म पनि त्यही स्कुलमा पढ्न जान्थेँ जहाँ धनीहरूका छोराछोरी पढ्थे। हामी सुगर प्लान्टेसन भन्ने टोलमा बस्दथ्यौँ। प्लान्टेसनका प्राय सबै धनाढ्यहरू जस्तै डाक्टर, बिजनेसम्यान, बैंकर र प्लान्टेसन म्यानेजरहरू आफ्ना छोराछोरीहरूलाई पहिलो कक्षादेखि छैटौं कक्षासम्म यसै स्कुलमा पढाउँदथे। छैटौं कक्षापछि धनीका छोराछोरीलाई प्राइभेट स्कुलमा पठाइन्थ्यो। यदि हाम्रो परिवार सडकको अर्को छेउमा हुन्थ्यो भने मलाई अर्को स्कुलमा पठाइने थियो जहाँ मेरो जस्तै परिवारका बच्चाहरू पढ्ने गर्थे। छैटौं कक्षापछि मैले पनि अरू बच्चाहरूले जस्तै पब्लिक इन्टरमिडिएट हाई स्कुल पढ्नु पर्थ्यो, किनकि उनीहरूको जस्तै मेरो लागि प्राइभेट स्कुलमा पढ्नु सम्भव थिएन। मेरो बुबाले अन्त्यमा पत्रिका राख्नुभयो। उहाँ के सोच्दै हुनुहुन्थ्यो मलाई थाहा थियो। उहाँले बिस्तारै भन्नुभयो, यदि तिमी धनी हुन चाहन्छौ भने तिमीले पैसा बनाउन सिक्नुपर्छ। मैले सोधेँ, पैसा बनाउन कसरी सिकिन्छ? उहाँले मुस्कुराउँदै भन्नुभयो, आफ्नो दिमाग प्रयोग गरेर। उहाँ पुनः चुपचाप रहनुभयो। उहाँको चुप रहनुको आशयले बताउँदै थियो, बस म योभन्दा बढी बताउन सक्दिनँ, या म यति मात्र बताउन सक्छु, मलाई अरू नसताऊ। एकजना साझेदारी भए। भोलिपल्ट बिहान मैले आफ्नो सबभन्दा मिल्ने साथी माइकलाई आफ्नो बुबाले भन्नुभएको कुरा भने। मलाई याद भएसम्म त्यस स्कुलमा म र माइक मात्र गरिबका छोराछोरी थियौँ। माइक पनि म जस्तै भाग्यले त्यस स्कुलमा पढ्दै थियो। यस्तो लाग्थ्यो कसैले टोलवासीको बालबच्चालाई त्यस स्कुलमा अनिवार्य भर्नाका लागि नियमहरू निश्चित गरिदिएका थिए। फलस्वरूप हामीले पनि धनाढ्यका सन्तानले सरह त्यस स्कुलमा पढ्न पाएका थियौँ। वास्तवमा भन्नुपर्दा हामी गरिब नै भने थिएनौँ, तर तुलनात्मक रूपले हामीसँग धनाढ्य बालबच्चाहरूसँगै हुने कुराहरू थिएनन्। नयाँ बेसबल, ग्लोभ्स, नयाँ साइकल र हरेक चिज अरूहरूसँगै नयाँ हुन्थ्यो। बुबा आमाले हाम्रो आवास, भोजन र लत्ताकपडाको पूर्ति त गर्नुहुन्थ्यो, तर यी आधारभूत चिजहरू बाहेक अरू केही थिएन। मेरो बुबा भन्नुहुन्थ्यो, यदि तिमीलाई कुनै वस्तुको आवश्यक छ भने त्यसको लागि काम गर। हुन त मलाई धेरै चिजको आवश्यकता थियो, तर एक 9 वर्षीय बच्चाले गर्न सक्ने काम नै के थियो र? माइकले सोधे, त्यसो भए पैसा कमाउन हामीले के गर्नुपर्छ? मलाई थाहा छैन, मैले भने। तर के तिमी यसको लागि मेरो पार्टनर, साझेदार बन्न चाहन्छौ? उसले सहमति जनायो। त्यो शनिबार बिहान माइक मेरो पहिलो बिजनेस पार्टनर बन्न पुग्यो। हामी दुवैले बिहानभरि पैसा कसरी कमाउने सोचिरह्यौं। केही समय हामीले जिमको सामुद्रिक किनारको घरमा आनन्द लिइरहेका केटाकेटीहरूको बारेमा कुरा गर्यौं। उनीहरू त्यहाँ निर्धक्क रमाइरहेका थिए। यो सम्झिँदा हामीलाई अलिअलि चोट महसुस हुन्थ्यो, तर यो चोट राम्रो लाग्थ्यो किनकि यसले हामीलाई सोच्न प्रेरित गर्थ्यो। पैसा कसरी कमाउन सकिन्छ भनी सोच्न प्रेरित गर्थ्यो। त्यस दिन दिउँसो माइकले कुनै विज्ञानको किताबमा पढेको कुराले हाम्रो दिमागमा बिजुली चम्क्यो। उत्साहित भएर हामीले आपसमा हात मिलायौं र साझेदारीको लागि एउटा व्यापारीलाई स्वीकार्यौं।
त्यसपछि केही हप्तासम्म म र माइक नजिकैको टोल छिमेकमा दौडधुप गर्यौं। हामीले प्रत्येक घरको ढोका घचघच्याउँदै उनीहरूले आफूले प्रयोग गरेको टुथपेस्टका ट्युबहरू हाम्रो लागि राखिदिन अनुरोध गर्यौं। हामीले हरेक साथीहरूलाई पनि अनुरोध गर्यौं। हाम्रो कुरामा आश्चर्य मान्दै धेरैजसो छिमेकीले हाम्रो कुरा माने। केहीले सोध्न थाले, तिमीहरूलाई खाली ट्युब किन चाहियो? हामीले उनीहरूलाई भन्थ्यौं, हामी यो तपाईहरूलाई अहिले बताउन सक्दैनौं, यो एउटा बिजनेस सिक्रेट हो। हप्ता दिनपछि मेरी आमा धेरै दुखी हुनुभयो। हामीले उहाँले प्रयोग गर्ने वासिङ मेसिन नजिकै हाम्रो कच्चा पदार्थलाई थुपारेका थियौं। कहिलेकाहीँ केचपका खाली सिसीहरू राख्ने गरेका खैरो कार्डबोर्डको बाकसमा समेत टुथपेस्टका खाली ट्युबहरू भरिँदै थियो। आखिर एक दिन आमाको धैर्यको बाँध टुट्यो। उहाँले सबैले फालेका फोहोरी टुथपेस्टका ट्युबहरू हेर्दा हेर्दै थाकिसक्नु भएको थियो। उहाँले सोध्नुभयो, तिमीहरू के गर्दैछौ? पहिले चाहिँ हामीले कारण बतायौं, तर उहाँ झन् रिसाउनुभयो। भन्नुभयो, म अब तिमीहरूबाट यो सुन्न चाहन्न कि यो एउटा बिजनेस सिक्रेट हो। तिमीहरू आफै यसलाई सफा गर्छौ कि म यसलाई बाहिर फ्याँकिदिउँ? माइक र मैले उहाँलाई हात जोड्दै बिन्ती बिसायौं। अब चाँडै नै हाम्रो जम्मा गर्ने योजना पूरा हुनेछ, तब छिट्टै उत्पादन सुरु गरिहाल्नेछौँ। हामी केही साथीहरूलाई पर्खँदैछौँ जसको टुथपेस्ट सकिनेवाला छ। हामीले उहाँलाई सम्झायौँ। उहाँले हामीलाई एक हप्ताको थप समय दिनुभयो। उत्पादन सुरु हुने दिन लगभग नजिकै आइरहेको थियो। दबाव बढिरहेको थियो। हाम्रो वेयर हाउसकी मालिक अर्थात् मेरी आमाले हाम्रो पहिलो साझेदार कम्पनीलाई ठाउँ खालीको लागि सूचना थमाइदिनु भएको थियो। अब आफ्नो साथीहरूलाई टुथपेस्ट ट्युबलाई चाँडो खाली गर्ने दबाब दिने काम माइकको कानमा आयो। अब उसले डाक्टरको भनाइको हवाला दिँदै एक दिनमा धेरै पटक ब्रस गर्नुपर्छ भनेर वाक्य जोडेर भए पनि टुथपेस्ट ट्युब चाँडो खाली गराउन थाल्यो। म उत्पादन प्रक्रियालाई अघि बढाउनतिर जुटेँ। एक दिन मेरो बुबा आफ्नो एक साथीको कारमा चढेर पोर्चमा आउनुभयो। जब उहाँले 9 वर्षीय दुई बालकहरूले उत्पादन प्रक्रियाको लागि समर्पित भएर लागेको देख्नुभयो, तब उहाँको आश्चर्यको सीमा रहेन। त्यहाँ चारैतिर सेतो पाउडर छरिएको थियो। एउटा लामो टेबलमा स्कुलबाट ल्याएका दुधका साना साना डिब्बाहरू थिए। हाम्रो परिवारको हिवाची ग्रिल रातो कोइलाको भुङ्ग्रोमा दन्किरहेको थियो। बुबा होसियारीसँग हिँडेर हाम्रो नजिकै आउनुभयो। हाम्रो उत्पादन प्रक्रियाले पोर्चमाथि कब्जा गरिसकेकोले उहाँको कार बाहिर नै राख्नु पर्यो। जब उहाँ र उहाँको साथी नजिकै आउनुभयो, त्यस बखत उहाँहरूले कोइलामाथि राखिएको स्टिलको भाँडो देख्नुभयो, जुन भाँडोमा टुथपेस्टका ट्युबहरू पग्लिरहेका थिए। त्यसबेला टुथपेस्ट प्लास्टिकको ट्युबमा आउँदैनथिए। ट्युब सिसाबाट बनेका हुन्थे। जब ट्युबहरू पग्लेर झोला बन्थे, तब त्यो पग्लिएको सिसा आल्मुनियमलाई हामीले सानो प्वाल भएको दुधको डब्बामा भरिरहन्थ्यौँ। दुधका यी डब्बाहरूमा प्लास्टर अफ पेरिस भरिएको थियो। चारैतिर फैलिएको सेतो सेतो पाउडर प्लास्टर नै थियो, जसमा पानी हालिएको थियो। हतारले गर्दा मैले ब्याग ढलाउन पुगेँ। प्लास्टर पोखिएर यस्तो देखिँदै थियो, त्यहाँ भर्खरै हिउँको तुफान आएको छ। दुधको डिब्बालाई बाकसले ढाकिएर भित्रपट्टि प्लास्टर अफ पेरिसको साँचो राखिएको थियो। बुबा र उहाँको साथीले हामीलाई हेरिरहनु भएको थियो। हामी चाहिँ पग्लिरहेको अल्मुनियमलाई प्लास्टर अफ पेरिसको क्युबको सानो प्वालमा भरिरहेका थियौँ। होसियारीसँग, मेरो बुबाले भन्नुभयो। टाउको नउठाइकन मैले सहमति जनाएँ। आखिर जब आल्मुनियमलाई खन्याउने काम सकियो, मैले स्टिलको भाँडोलाई तल राखिदिएँ। त्यसपछि बुवापट्टि हेरेर मुस्कुराएँ। उहाँले पनि थोरै मुस्कुराएर सोध्नुभयो, तिमीहरू के गरिरहेका छौ? हामी त्यही गर्दैछौँ जुन तपाईँले बताउनु भएको थियो। हामी धनी बन्न गइरहेका छौँ, मैले भने। माइकले टाउको हल्लाउँदै मुस्कुराएर भन्यो, हो, हामी दुवै पार्टनर हौँ। बुबाले सोध्नुभयो, अनि यी प्लास्टरको साँचाहरूमा के छन्? मैले भने, हेर्नुहोस् त, यसमा धेरै राम्रा चिजहरू छन्। सानो हथौडाले मैले सिललाई ठोके, जसले गर्दा बाहिरको खोल फुट्यो। होसियारी साथ मैले माथिको आधा प्लास्टरलाई हटाउँदा अल्मुनियमको एउटा सिक्का बाहिर खस्यो। हे भगवान, तिमीहरूले आल्मुनियमको सिक्का गाल्दै थियो? हजुर हो, माइकले भन्यो। हामीले त्यही गर्दै थियौँ जुन तपाईँले हामीलाई भन्नुभएको थियो। हामी पैसा बनाइरहेका थियौँ। मेरो बुबाको साथी जोरसँग हाँस्न थाल्नुभयो। मेरो बुबाले पनि टाउको हल्लाउँदै मुस्कुराउन थाल्नुभयो। उहाँको अघिल्तिर आगो र टुथपेस्टको बाकससँगै सेतो धुलोमा लतपतिएका दुई बालक उभिएका थिए। हामीहरू मुख च्यातेर खुलेर मुस्कुराइरहेका थियौँ।
उहाँले यी सब कुरा छाडेर सँगै हिँड्न भन्नुभयो अनि घर अगाडिको खाली ठाउँमा बस्दै गर भन्नुभयो। एकछिनपछि हाँस्दै उहाँले हामीलाई जालसाजी शब्दको अर्थ बताउनुभयो। हाम्रो सबै सपना चकनाचुर हुँदै थियो। त्यसो भए तपाईँको भनाइको तात्पर्य यो गैर कानुन काम हो? काँपेको स्वरमा माइकले सोध्यो। बुबाको साथीले भने, छोडिदिनुस्, बालकहरू सायद आफ्नो जन्मजात प्रतिभालाई विकसित गरिरहेका होलान्। मेरो बुबाले उसलाई एकटकले घुर्दै हेर्नुभयो। बुबाले सानो नरम स्वरमा भन्नुभयो, हो, यो गैर कानुनी हो, तर तिमीहरूले यो कुराको प्रमाणित गरिरहेका छौ। तिमीहरूमा धेरै रचनात्मक र मौलिक विचार लुकिएको छ। यसै गरी अगाडि बढ्दै जाऊ। मलाई तिमीहरूमाथि गर्व छ। निराश भएर माइक र म लगभग 20 मिनटसम्म चुपचाप आफ्नो टाउको समातेर बसिरह्यौँ। त्यसपछि हामीले सबै फोहोर सफा गर्न सुरु गर्यौँ। पहिलो दिनमै हाम्रो बिजनेस चौपट भइसकेको थियो। पाउडर सफा गर्दै मैले माइकलाई भने, मलाई लाग्छ जिमी र उसका साथीहरूले भने झैँ हामी साँच्चै गरिब छौँ। मैले यसो भन्नुन्जेल बुबा जान लागिसक्नु भएको थियो। उहाँले भन्नुभयो, नानी हो, तिमीहरू त्यतिखेर गरिब ठहरिनेछौ जतिखेर तिमीहरूले हार मान्नेछौ। सबभन्दा महत्त्वपूर्ण कुरा तिमीहरूले केही गर्यौ। धेरै मानिसहरू धनी बन्ने कुरा मात्र गरिरहन्छन् र त्यसको सपना मात्र देखिरहन्छन्, तर तिमीहरूले भने केही गरेका छौ। मलाई तिमीहरू दुवैमाथि गर्व छ। म फेरि भन्छु, अगाडि बढ्दै जाऊ, हरेस नखाऊ। माइक र म चुपचाप उभिरह्यौँ। यी शब्दहरू मिठा थिए, तर हामीलाई थाहा थिएन अब हामीले के गर्नुपर्ने हो। त्यसो भए यस्तो किन बुबा तपाईँ धनी हुनुहुन्न? मैले सोधेँ। किनकि मैले एउटा स्कुलको शिक्षक बन्ने निर्णय लिएको थिएँ। स्कुलको शिक्षकले धनी बन्ने बारेमा सोच्दैनन्, खालि पढाउन मन पराउँछन्। सायद मैले तिमीहरूलाई सहयोग गर्न सक्थेँ होला, तर वास्तवमा मैले यो जान्दिनँ कि पैसा कसरी कमाइन्छ। माइक र म फर्किएर आफ्नो सफाई अभियानमै जुट्यौँ। बुबाले भन्नुभयो, यदि तिमीहरू धनी कसरी बन्न सकिन्छ भन्ने सिक्न चाहन्छौ भने मसँग नसोध। माइक, तिमी यसको जवाफ आफ्नो बुबासँग सोध। माइकले आश्चर्य मान्दै सोध्यो, मेरो बुबासँग? मेरो बुबाले डोर्याउँदै भन्नुभयो, हो, तिम्रो बुबासँग। तिम्रो बुबा र मेरा बैंकर हितैषी मित्र हुन्। उसले तिम्रो बुबाको धेरै पटक प्रशंसा गरिसकेको छ। पैसाको बारेमा उनीसँग धेरै जवाफ छ। माइकले आश्चर्यचकित हुँदै प्रश्न गर्यो, मेरो बुबा? त्यसो भए धनीका छोराछोरीसँग जस्तै हामीसँग किन शानदार कार र आलिशान महल छैनन् त? बुबाले जवाफ दिनुभयो, हेर, शानदार कार र आलिशान महल हुँदैमा मान्छे धनी नै हुन्छ भन्ने निश्चित हुँदैन। अर्को कुरा, ती चिज हुँदैमा उसले पैसा बनाउने कला जानेको हुन्छ भन्न सकिँदैन। जिमीको बुबा पनि सुगर प्लान्टेसनमा काम गर्छन्। उनी र ममा धेरै फरक छैन। उनी एउटा प्राइभेट कम्पनीको लागि काम गर्छन् भने म सरकारको लागि। कम्पनीले उसलाई कार किनेर दिन्छ। आजकल सुगर कम्पनी आर्थिक सङ्कटमा फसेको छ। अब केही समयपछि नै उनीसँग पनि केही बच्ने छैन। माइक, तिम्रो बुबा अलि भिन्नै हुनुहुन्छ। मलाई लाग्छ उहाँ एउटा साम्राज्य बनाउन जाँदै हुनुहुन्छ। केही वर्षभित्र नै उहाँ धेरै धनी बन्नुहुनेछ। यो कुरा सुनेर माइक र म एकपल्ट पुनः रोमाञ्चित भयौँ। नयाँ उत्साहका साथ हामीले आफ्नो असफल व्यवसायको फोहोर सफा गर्न सुरु गर्यौँ। हामीले सफाई गर्दा गर्दै कहिले र कसरी माइकको बुबासँग कुरा गर्न भन्ने योजना बनायौँ। समस्या के थियो भने माइकको बुबा धेरै काम गर्नुहुन्थ्यो र राति अबेर मात्र घर फर्कनुहुन्थ्यो। माइकको बुबासँगै कैयौँ वेयर हाउस, कन्स्ट्रक्सन कम्पनी, स्टोर्सको श्रृङ्खला र 3वटा रेस्टुरेन्ट थिए। रेस्टुरेन्टको कारणले नै उहाँलाई घर फर्कन ढिला हुन्थ्यो। सफाई सकिएपछि माइक बस चढेर आफ्नो घर गयो। आफ्नो बुबा जति ढिलो घरमा फर्के पनि ऊ आफ्नो बुबासँग कुरा गर्नेवाला थियो। उहाँ हामीलाई धनी बन्ने तरिका सिकाउनको लागि तयार हुनुहुन्छ या छैन, माइकले सोध्नेवाला थियो। माइकले आफ्नो बुबासँग कुरा गरिसकेपछि जति नै अबेर भए पनि त्यस विषयमा मलाई फोन गर्ने बाचा गरेको थियो। उसले मलाई राति 8:30 बजे फोन गर्यो। हुन्छ, अर्को शनिबार। मैले निष्कर्ष सुनाएर फोन राखिदिएँ। माइकको बुबाले माइक र मसँग भेट्न समय मिलाउनु भएको थियो। शनिबार बिहान 7:30 बजे मैले सहरको अर्को भागमा जानको लागि बस पक्रेँ। अब सबक सुरु भयो।
माइक र मैले बिहान 8 बजे उसको बुबासँग भेट्यौँ। उहाँ पहिल्यैदेखि व्यस्त हुनुहुन्थ्यो। उहाँको साथमा एक घण्टाभन्दा पनि धेरै समयको लागि काम बाँकी थियो। जब म उहाँको साधारण सानो तर सफा घरको अगाडि पुगेँ, त्यसबेला उहाँको कन्स्ट्रक्सन सुपरभाइजर आफ्नो पिकअप ट्रकमा चढेर त्यहाँबाट जाँदै थियो। मैले माइकलाई ढोकामै भेटेँ। माइकले ढोका खोल्दै भन्यो, बुबा अहिले फोनमा व्यस्त हुनुहुन्छ। उहाँले हामीलाई पछाडिको पोर्चमा प्रतीक्षा गर्न भन्नुभएको छ। जब मैले त्यस पुरानो घरको दैलोभित्र पाइला राखेँ, तब काठको पुरानो फर्श चुइकिएको सुने। फर्शमा लागेको पैतालाका छापलाई छोप्ने उद्देश्यले त्यहाँ गुन्द्री राखिएको थियो। हुन त त्यो सफा थियो, तर पनि यो बदल्न जरुरी भइसकेको थियो। जब म साँघुरो लिभिङ रुममा पसेँ, मेरो छाती फुल्न थाल्यो। मेरो श्वास रोकिरहेला झैँ भयो। त्यहाँ पुरानो फर्निचरको गुम्सिएको गन्ध आइरहेको थियो। त्यो कोठा फर्निचरको सङ्ग्रहालय जस्तै थियो। सोफामा दुईजना महिला बसेका थिए। उनीहरूको उमेर मेरी आमाको भन्दा अलिक धेरै थियो। महिलाहरूको नजिक एक पुरुष कामदारको पोसाकमा बसेको थियो। उसले सफा प्रेस गरिएका खाकी सर्ट र खाकी प्यान्ट लगाएको थियो, तर त्यसमा स्टार्च गरिएको थिएन। त्यो मान्छेको उमेर मेरो बुबाको भन्दा लगभग 10 वर्ष धेरै थियो, सायद 45 वर्ष जति। म र माइक उनीहरू नजिकैबाट भान्सातिर गयौँ। त्यसबेला उनीहरू मुस्कुराए। उनीहरूको जवाफमा म पनि मुस्कुराएँ। यिनीहरू को हुन्? मैले सोधेँ। ए, यिनीहरू सबै बुबाको लागि काम गर्छन्। यो बुढो मान्छेले वेयर हाउसलाई सम्हाल्छन्। यी महिलाहरू रेस्टुरेन्टका म्यानेजर हुन्। तिमीले सुपरभाइजरलाई त देख्यौ होला। उनी यहाँबाट 50 मिल टाढा एउटा सडकमा परियोजनामा काम गर्दैछन्। अर्को सुपरभाइजरले त धेरै घरहरू बनाउँदैछन् जो तिमी आउनुभन्दा अगाडि नै गइसकेका थिए, माइकले भन्यो। मैले सोधेँ, के यहाँ सधैँ यस्तै भिडभाड हुन्छ? सधैँ त होइन, तर प्राय यस्तै हुन्छ, मेरो नजिकैको कुर्सीमा बस्दै मुस्कुराएर माइकले भन्यो। लगतै ऊ हाम्रो विषयमा प्रवेश गर्यो। के हामीलाई पैसा बनाउन सिकाउनुहुन्छ भनेर मैले बुबालाई सोधिसकेको छु। मैले उत्सुकतापूर्वक सोधेँ, ए, त्यसो भए उहाँले त्यस्तो जवाफ दिनुभयो? पहिले त उहाँ हाँस्नुभयो, तर पछि अलि गम्भीर भएर भन्नुभयो, उहाँले हामीसँग एउटा प्रस्ताव राख्नुहुनेछ। मैले आफ्नो कुर्सीको पछाडिको भाग भित्तामा अडाएर कुर्सीको पछाडिको दुई खुट्टाको सहाराले अदिँदै सोधेँ, ए हो र? माइकले पुनः दोहोऱ्यायो, हो, त्यसै भन्नुभएको छ। तिमीले अनुमान गरेका छौ उहाँले कस्तो प्रस्ताव राख्नुहोला? मैले माइकलाई सोधेँ। छैन, तर अब चाँडै नै हामीलाई यसको जानकारी भइहाल्छ, माइकले भन्यो। यतिकैमा अचानक माइकको बुबा त्यो पुरानो ढोकाबाट भित्र पस्नुभयो। माइक र म जुरुक्क उठ्यौँ। हामी एक्कासी झस्किएर उभिएका थियौँ, न कि आदरले। त बाबु हो, तयार छौ? एउटा कुर्सी हाम्रो नजिकै सार्दै माइकको बुबाले सोध्नुभयो। हामीले तयारीको सङ्केत गर्दै कुर्सीलाई भित्ताबाट तानेर उहाँको नजिकै राख्यौँ। उहाँ लगभग 6 फिट अग्ला र 200 पाउन्ड तौल भएका एक विशाल शरीरका मालिक हुनुहुन्थ्यो। उहाँ मेरो बुबाभन्दा अग्लो हुनुहुन्थ्यो। लगभग यतिका तौलको माइकको बुबाभन्दा मेरो बुबा 5 वर्ष जेठो हुनुहुन्थ्यो। उहाँहरू लगभग उस्तै हुनुहुन्थ्यो, तर एकै वंशका होइनन्। हुन सक्छ दुवैमा समान ऊर्जा थियो। माइकले भनेअनुसार तिमी पैसा कमाउन चाहन्छौ रे, के यो साँचो हो रोबर्ट? उहाँले सोध्नुभयो। मैले पूर्ण सहमत हुँदै आफ्नो टाउको हल्लाएँ। हुन त उहाँको शब्द र मुस्कानभित्र धेरै शक्ति हुनाले मलाई अलिअलि डर लागिरहेको थियो। ल, त्यसो भए मेरो प्रस्ताव ध्यान दिएर सुन। म तिमीलाई सिकाउने छु, तर त्यसको सिकाइ क्लासरुमको शैलीमा हुने छैन। यदि तिमीले मेरो काम गर्यौ भने त्यसको सट्टामा मैले तिमीलाई सिकाउनेछु। यदि तिमीले मेरो काम गरेनौ भने म तिमीलाई सिकाउँदिन। जति तिमी काम गर्छौ त्यति चाँडो म तिमीलाई सिकाउन सक्छु। यदि तिमी स्कुलमा जस्तै काम नगरी कुरा मात्र सुन्छौ भने मेरो समय मात्र बर्बाद हुनेछ। यो मेरो प्रस्ताव हो। सक्छौ यसलाई स्वीकार, सक्दैनौ फर्केर जाऊ। मैले भने, के म तपाईसँग एक प्रश्न राख्न सक्छु? अह, कि त यसलाई स्वीकार गर कि त फर्केर जाऊ। मसँग बर्बादीको लागि फाल्तु समय छैन। अझ धेरै नै काम त्यसै छ। यदि तिमीमा तत्काल निर्णय गर्ने क्षमता छैन भने कहिल्यै पैसा कमाउन सिक्ने छैनौ। मौका आउँछ तर गइहाल्छ। त्यसैले तुरन्त निर्णय लिन सक्ने महत्त्वपूर्ण क्षमता एउटा कला पनि हो। तिमीले जस्तो चाहेका छौ त्यस्तै एक मौका तिम्रो सामु खडा छ। अबको 10 सेकेन्डमा कि त अर्को पढाइ सुरु भइहाल्छ या त सधैँको लागि समाप्त हुनेछ। माइकको बुबाले जिस्क्याउने पाराले हाँसेर भन्नुभयो।
प्रस्ताव स्वीकार छ, मैले भने। मन्जुर छु, माइकले पनि भन्यो। धेरै राम्रो। अबको 10 मिनटपछि श्रीमती मार्टिन यहाँ आउनेछिन्। उनीसँग कुराकानी गरिसकेपछि म तिमीहरूलाई उनीसँग पठाइदिनेछु। तिमीहरूको काम सुरु हुनेछ, उहाँले भन्नुभयो। म तिमीहरूलाई प्रति घण्टाको 10 सेन्ट दिनेछु। तिमीहरूले प्रत्येक शनिबार 3 घण्टा काम गर्नेछौ, मैले भने। तर आज मेरो सफ्टबलको म्याच छ। माइकको बुवाले आफ्नो आवाज सानो पारेर कडासँग भन्नुभयो, या मान या त फर्क। माने, मैले भने। सफ्टबल खेल्नुको सट्टा काम गर्न सिक्नु नै बुद्धिमानी थियो। 30 सेन्टपछि शनिबारको रमाइलो बिहान 9 बजे माइक र म श्रीमती मार्टिनसँग काम गरिरहेका थियौँ। उनी साह्रै दयालु र धैर्यवान महिला थिइन्। माइक र मलाई देख्दा सधैँ आफ्ना दुई छोराको सम्झना आउने कुरा उनी बताउँथिन्। उनीहरू ठूला भइसकेका थिए जो धेरै टाढा गएका थिए। उनी दयालु भए पनि कडा परिश्रममा विश्वास गर्थिन्, त्यसैले सधैँ हामीलाई काममा जुटाइरहन्थिन्। उनी साह्रै कडा म्यानेजर थिइन्। हामीले 3 घण्टासम्म डब्बा बन्द सामानहरूलाई सेल्सबाट उतार्यौँ। यो पट्यार लाग्दो मेहनतको काम थियो। माइकको बुबालाई नै म मेरो धनी बुबा भन्दछु। उहाँसँग पार्किङको लागि 9वटा सुपरेट्स थिए, जहाँ पार्किङको लागि धेरै ठाउँ थियो। यो सबै 7 देखि 11 कन्भिनियन्स स्टोर्सका पुराना संस्करणहरू थिए। नजिकैको जनरल स्टोरमा मानिसहरू दुध, ब्रेड, बटर र चुरोट जस्ता सामानहरू किन्छन्। समस्या के थियो भने हवाईमा एयर कन्डिसनिङ थिएन। गर्मीको कारण स्टोर्सका ढोका बन्द गर्न सकिँदैन थियो। स्टोर्सका दुवैतिरका ढोका पुरै खुला राखिन्थ्यो। यसो गर्दा सडक र पार्किङको ठाउँ अगाडि देख्न सकिन्थ्यो। तर जब कुनै कार पार्किङको लागि आउँथ्यो तब धुलोको मुस्लो पनि स्टोरमा पसेर डब्बामा तासिन्थ्यो। त्यसबाट के बुझिन्थ्यो भने हाम्रो जागिर पनि तबसम्म मात्र चल्दथ्यो जबसम्म एयर कन्डिसनिङ हुँदैनथ्यो। 3 हप्तासम्म म र माइकले श्रीमती मार्टिनसँगै दैनिक 3 घण्टासम्म काम गरिरह्यौँ। दिउँसोसम्ममा हाम्रो काम सकिन्थ्यो। त्यसपछि उनले हामीमध्ये एक एक जनाको हातमा 3वटा साना सिक्का हालिदिन्थिन्। त्यसबेला 50को दशकमा 9 वर्षको उमेरमा मै पनि 30 सेन्ट कमाउँदा खासै खुसी लाग्दैनथ्यो। त्यसबेला एउटा कमिक्सको मूल्य 10 सेन्ट पर्थ्यो। म आफ्नो कमाइले एउटा कमिक्स किन्थेँ र घर जान्थेँ। चौथो हप्ताको बुधबारसम्म मैले काम छाड्ने विचार गरिसकेको थिएँ। म यसकारण मात्र काम गर्न तयार हुँदै थिएँ कि म माइकको बुबासँग पैसा कमाउन सिक्न चाहन्थेँ। त्यसैले मैले प्रति घण्टा 10 सेन्टको लागि चाकरी गरिरहेका थिएँ। सबभन्दा महत्त्वपूर्ण कुरा त्यो पहिलो शनिबारपछि मैले माइकको बुबालाई देखेको पनि थिइनँ। म काम छोड्दैछु, मैले खाना खाने बेलामा माइकलाई भने। स्कुलको लन्च निराशाजनक थियो। स्कुल पनि झर्को लाग्दो थियो। अब त झन् मसँग शनिबार पनि फुर्सद थिएन। 30 सेन्टले गर्दा म फसेको थिएँ। यो पटक माइक मुस्कुरायो। माइक, तिमी कुन कुरामा हाँस्दैछौ? मैले रिसाउँदै सोधेँ। बुवाले यस्तै हुन्छ भन्नुभएको थियो। उहाँले भन्नुभएको थियो, उहाँले तिमीसँग त्यतिखेर मात्र भेट्नुहुनेछ जब तिमीले काम छोड्ने विचार गर्नेछौ। के रे? मैले अकस्मात सोधेँ। के उहाँले मेरो वाक्क भई काम छोड्ने कुरैलाई पो प्रतीक्षा गर्दै हुनुहुन्थ्यो? अलि अलि त्यस्तै, माइकले भन्यो। मेरो बुबा अलि अर्कै खाले हुनुहुन्छ। उहाँको सिकाउने तरिका तिम्रो बुबाको पढाउने तरिका भन्दा बिल्कुल भिन्न छ। तिम्रो बुबा आमा धेरै कुरा गर्नुहुन्छ, मेरा आमा बुबा एकदम कम बोल्नुहुन्छ। तिमी आउँदो शनिबारसम्म पर्ख। तिमीले काम छाड्ने निर्णय गरेको कुरा म उहाँलाई सुनाइदिन्छु। त्यसो भए मसँग नाटक गर्दै हुनुहुन्छ? होइन, त्यसो होइन, तर सायद शनिबार बुबाले तिमीलाई सम्झाउनु हुनेछ। शनिबार लाइनमा बसेर प्रतीक्षा गर्दै म उनको सामना गर्न तयार थिएँ। मसँग मेरो असली बुबा पनि रिसाउन थालिसक्नु भएको थियो। मेरो असली बुबा, जसलाई म गरिब बुबा भन्ने गर्छु, उहाँको भनाइमा धनी बुबाले बाल श्रम कानुनलाई उल्लङ्घन गर्दै हुनुहुन्छ, यसको राम्ररी अनुसन्धान हुनुपर्छ। मेरो शिक्षित गरिब बुबाका अनुसार मैले उचित तलबको माग गर्नुपर्छ, कमसेकम 25 सेन्ट प्रति घण्टा। गरिब बुबाको भनाइमा यदि मेरो तलबमा वृद्धि हुँदैन भने मैले तत्काल जागिर छोड्नुपर्छ। फेरि मलाई यस्तो फाल्टु कामको आवश्यकता पनि नभएको कुरा दिक्क मान्दै उहाँले भन्नुभयो। शनिबार बिहान 8 बजे म पुनः माइकको घरको त्यही पुरानो ढोकाभित्र पस्दै थिएँ। माइकको बुबाले म भित्र पस्नासाथ भन्नुभयो, कुर्सीमा बस र लाइनमा प्रतीक्षा गर। उहाँ आफ्नो बेडरुमको नजिकैको सानो अफिसमा गएर बस्नुभयो। मैले कोठाको चारैतिर हेरेँ, तर माइकलाई कतै देखिनँ। अचम्म मान्दै म 4 हप्ता अगाडि देखेका उनै महिलाको नजिकै गएर बसेँ। उनी मुस्कुराउँदै सोफाबाट अलि पर सरिन्, जहाँ म पनि बस्न सकौँ।
45 मिनटको प्रतीक्षापछि म उम्लिसकेको थिएँ। दुवै महिला 30 मिनट पहिला नै भेटेर गइसकेका थिए। एउटा बुढो मानिस 20 मिनटसम्म बसेर पनि भेट नपाएपछि निस्केर गयो। घर खाली भइसकेको थियो र हवाईमा सुखद बिहानीको समयमा शीत भरिएको अँध्यारो लिभिङ रुममा म बसिरहेको थिएँ। एउटा लोभी र बाल शोषकले मसँग कुरा गरोस् भनी म प्रतीक्षारत थिएँ। उनी फोनमा कुरा गरिरहेको सुनिँदै थियो। उनी मलाई व्यवस्था गर्दै अफिसमा यताउतिको काम गर्दै थियो। मलाई त्यो घमण्डी मानिससँग कुरै नगरी घर फर्कौँ जस्तो लागेको थियो, तर कुनै कारणले म रोकिएँ। अन्त्यमा 15 मिनटपछि ठिक 9 बजे धनी बुबा आफ्नो अफिसबाट निस्किनुभयो। चुपचाप हातको इसाराले नै उहाँले मलाई आफ्नो अफिसमा जाऊ भन्नुभयो। अफिसमा कुर्सीमा बस्नासाथ उहाँले भन्नुभयो, कि त तलब बढाइयोस् न त तिमीले काम छोड्ने छौ होइन? हजुर, सम्झौता विपरीत तपाईँ आफ्नो बचतबाट टाढिँदै हुनुहुन्छ। गहभरि आँसु पार्दै रुन्चे स्वरमा मैले भने, 9 वर्षीय बच्चाले शोषकको सामना गर्नु धेरै भयानक थियो। तपाईँ भन्दै हुनुहुन्थ्यो, यदि मैले तपाईँको लागि काम गरेँ भने तपाईँले मलाई पैसा कमाउन सिकाउनुहुनेछ। आफ्नो तर्फबाट मैले तपाईँको काम गरेको छु। मैले आफ्नो बेसबल खेललाई समेत त्यागेर कडा परिश्रम गरेको छु। तपाईँ धोकेबाज हुनुहुन्छ। तपाईँ सहरमा अरूले भने जस्तै धोकेबाज हुनुहुन्छ, लोभी हुनुहुन्छ। तपाईँ कर्मचारीको पटक्कै ध्यान नराखी मात्र पैसा कमाउन चाहनुहुन्छ। तपाईँले मलाई अलिकति पनि इज्जत नराखी लामो समय बाहिर पर्खाउनु भयो। म एक सानो नाबालक भएको हुँदा तपाईँले अलि राम्रो व्यवहार गर्नुपर्ने थियो। त्यसपछि धनी बुबा कुर्सीबाट अलिकति पछाडि फर्कँदै मेरो चिउँडोसम्म आफ्नो हात ल्याएर मलाई कर्की आँखाले हेर्नुभयो। उहाँले मेरो विश्लेषण गरे झैँ लाग्दै थियो। एक महिनाभन्दा पनि कम समयमा नै तिमीले मेरा अन्य कर्मचारीले बोल्ने भाषा बोलिरहेका छौ। त्यो त्यति नराम्रो होइन, उहाँले भन्नुभयो। उहाँले के भनिरहनु भएको हो खासै नबुझिएकोले आफ्नो गुनासो जारी राखे। मैले सोचेथेँ तपाईँ आफ्नो वचनमा अडिग हुनुहुन्छ, मलाई केही सिकाउनु हुनेछ। यो त सरासर धोका र अत्याचार हो। के तपाईँ ममाथि अत्याचार गर्न चाहनुहुन्छ? बिस्तारै धनी बुबाले भन्नुभयो, मैले तिमीलाई सिकाइरहेको त छु। मैले रिसाउँदै भने, तपाईँले मलाई के सिकाउनु भयो? केही पनि सिकाउनु भएन। एकपल्ट म केही सिकाएको लागि काम गर्न तयार भएपछि त तपाईँले मसँग कुरा पनि गर्नु भएन, त्यो पनि 10 सेन्ट प्रति घण्टामा। म तपाईँको उजुरी सरकार समक्ष गर्नेछु। तपाईँलाई थाहा पनि छ, मेरो बुबा सरकारको लागि काम गर्नुहुन्छ। फेरि हाम्रो देशमा बाल श्रम सम्बन्धी कानुन छ। धनी बुबाले भन्नुभयो, स्याबास, अब तिमीले पनि मेरा पहिलेको कर्मचारीहरूले जस्तै भाषा बोलिरहेका छौ, जो स्वयंले मेरो जागिर छोडिदिएका थिए या कतिपयलाई म आफैले जागिरबाट निकालिदिएका थिएँ। त्यसो भए मेरो बारेमा तपाईँको भनाइ के छ? मैले सोधेँ। सानो उमेरको हुँदाहुँदै पनि मैले बहादुरीका साथ कुरा गर्दैछु भन्ने मलाई लागिरहेको थियो। तपाईँले मसँग झुटो बोल्नुभयो। मैले तपाईँको लागि काम गरेँ, तर तपाईँले आफ्नो वचन पुरा गर्नु भएन। तपाईँले मलाई केही पनि सिकाउनु भएन। कसले भन्छ मैले तिमीलाई केही पनि सिकाइन? मेरो धनी बुबाले शान्त भएर भन्नुभयो। मैले 3 हप्तासम्म काम गरेँ। यस बीचमा तपाईँले सिकाउने कुरा त टाढै जाओस्, मसँग समेत तपाईँ कहिल्यै बोल्नु भएन। मैले व्यङ्ग्यात्मक पाराले भने। के सिकाउनुको अर्थ मात्र भाषण या कुराकानी हो? धनी बुबाले सोध्नुभयो। मैले जवाफ दिएँ, अनि के त? उहाँले हाँस्दै भन्नुभयो, यसरी त तिमीलाई स्कुलमा मात्र सिकाउँछन्, जिन्दगीले तिमीलाई यसरी सिकाउँदैन। मेरो विचारमा जिन्दगी नै सबभन्दा महान शिक्षक हो। प्राय जिन्दगीले तिमीसँग कुरा गर्दैन, यसले एक प्रकारले तिमीलाई धक्का दिन्छ। हरेक धक्काद्वारा जिन्दगीले तिमीसँग भन्छ, जाग, म तिमीलाई केही सिकाउन चाहन्छु। मैले आफैसँग प्रश्न गरेँ, यो मान्छेले कस्तो बेमतलबको कुरा गरिरहेको छ। जिन्दगीले यदि मलाई धक्का दिन्छ भने यसको मतलब जिन्दगीले मसँग कुरा गर्छ? मैले यो काम तत्काल छोड्नुपर्छ। म कुनै यस्तो व्यक्तित्वसँग कुरा गरिरहेछु जो पागल हो। यसलाई तालाबन्द गरी कोठाभित्र राख्नु आवश्यक छ। यदि तिमीले जिन्दगीको अचुक उपाय सिक्यौ भने यसले तिमीलाई धेरै फाइदा हुनेछ। तिमीले सिकेनौ भने जिन्दगीले तिमीलाई लगातार धक्का दिइरहनेछ। मानिसहरू दुईवटा कुरा गर्छन्। केही मानिस जिन्दगीको धक्कालाई सहँदै जान्छन्, औसत मानिसहरू रिसाउँछन् र जिन्दगीलाई नै धक्का दिन्छन्। तर उनीहरू धक्का दिन्छन् आफ्नो बोसलाई, आफ्नो कामलाई वा आफ्नो श्रीमान या श्रीमतीलाई। जिन्दगीले उनीहरूलाई धक्का दिइरहेको छ भन्ने उनीहरूले बुझ्दैनन्।
त्यसबेला मलाई थाहा भएन उनी कुन विषयमा कुरा गर्दै थिए। जिन्दगीले हामी सबैलाई धक्का मार्छ, तर केही मानिसहरू हार मान्छन्, बाँकी मानिसहरू लडिरहन्छन्, केही मानिसहरू उपाय सिक्छन् र अगाडि बढ्दै जान्छन्। उनीहरू जिन्दगीको धक्कालाई स्वागत गर्दछन्। यी बचेका मानिसहरूले धक्कालाई स्वागत गर्नुको अर्थ उनीहरू कुनै नयाँ कुरा सिक्न चाहन्छन्। उनीहरू सिक्छन् र अगाडि बढ्दै जान्छन्। प्राय जसो मानिसहरूले छाडिदिन्छन् भने केही मानिसहरू तिमीले जसरी लड्न थाल्छन् पनि। धनी बुबा उभिएर टुटीफुटीका झ्याललाई बन्द गरिदिनुभयो। यदि तिमीले यो उपाय सिक्यौ भने तिमी एउटा विवेकशील धनी र सुखी युवक बन्न सक्छौ। यदि तिमीले सिकेनौ भने तिमीले जीवनभर आफ्नो समस्याको लागि आफ्नो जागिर, थोरै तलब या आफ्नो मालिकलाई धिक्कारिरहनेछौ। तिमीले सधैँभरि एउटा ठूलो मौकाको आशा गरिरहनेछौ जो आओस् र तिम्रो आर्थिक समस्यालाई समाधान गरोस्। धनी बुबाले मेरो मुखतिर निहाल्नुभयो, के म उहाँको कुरा सुन्दैछु या छैन? उहाँको आँखा र मेरा आँखा जुडे। हामीले एकअर्कालाई हेरिरह्यौँ। हाम्रो आँखाको बीचमा सम्प्रेषणको धारा बग्न थाल्यो। अन्त्यमा जब मैले उपदेशको मतलब बुझेँ अनि आफ्नो आँखा तब झारेँ। मैले बुझेँ उनी निर्दोष थिए। मैले उनलाई दोषी ठहराइरहेको थिएँ, जबकि म सिक्ने क्रममा नै घायल भएर लडिरहेको थिएँ। आखिर सिक्ने आग्रह मेरो नै थियो। धनी बुबाले फेरि भन्नुभयो, यदि तिमी हिम्मत नभएको व्यक्ति हो भने तिमी जिन्दगीको हरेक थप्पडको अगाडि हार मान्नेछौ। यदि तिमी सफल व्यक्ति हो भने तिमीले जिन्दगीभर खेललाई सुरक्षित तरिकाले खेलिरहन्छौ। सही चिज गर्नको लागि राम्रो समयको प्रतीक्षा मात्र गर्ने छैनौ, जुन समय आउनेवाला छैन। प्रतीक्षा मात्र गर्छौ भने तिमी एउटा बेहाल वृद्ध जस्तै भई मर्नेछौ। तिम्रा धेरै साथीहरू तिमीलाई एउटा मेहनती र इमान्दार भएकोले मात्र त्यसबेला प्रशंसा गरिरहेका हुनेछन्। तिमीले आफ्नो जिन्दगी सुरक्षित खेल खेल्नमा र सही चिज गर्नमा नै बिताए तापनि जिन्दगीको थप्पडको सामु घुँडा टेकिदिएको हुनेछ। तिमी खतरासँग खेल्ने कल्पना पनि गर्न सकेनौ। यथार्थतामा तिमीले जित्न चाहे पनि हार्ने डर जित्नुको रोमाञ्चभन्दा धेरै शक्तिशाली साबित भयो। भित्रबाट तिमीले मात्र थाहा पाउनेछौ कि आफूले कहिले पनि जित्ने कोसिस नै गरिन। तिमीलाई लाग्नेछ आफूले सधैँ सुरक्षित खेल खेल्ने विकल्प रोजे। हाम्रा आँखा एकपटक पुनः जुडे। मैले उनको कुराको तात्पर्य नबुझेसम्म करिब 10 सेकेन्डसम्म आँखा जुडाइरहेँ अनि मात्रै नजर हटाएँ। मैले सोधेँ, त्यसो भए तपाईँ मलाई धक्का दिँदै हुनुहुन्थ्यो? कसैले त्यसो पनि भन्न सक्लान्। धनी बुवाले हाँस्दै भन्नुभयो, म त यसो भन्छु, मैले तिमीलाई जिन्दगीको स्वाद चखाउँदै थिएँ। मैले सोधेँ, कस्तो स्वाद? हुन त म अझै रिसाइरहेकै थिएँ, साथै मलाई जिज्ञासा पनि बढ्दै थियो। अब म सिक्नको लागि तयार थिएँ। उहाँले भन्दै जानुभयो, तिमी दुई मात्र त्यस्ता व्यक्ति हौ जसले पैसा बनाउने कला सिक्ने आग्रह गर्यो। मेरोमा 150 भन्दा बढी कर्मचारी छन्। तीमध्ये एउटाले पनि मसँग पैसा कमाउने कलाको बारेमा सोधेनन्। उनीहरू मसँग जागिर माग्छन्, तलब माग्छन्, तर पैसा बनाउने कलाको बारेमा सिक्न चाहँदैनन्। त्यसो हुँदा उनीहरू जिन्दगीको अमूल्य समय पैसाको लागि काम गरेर नै बर्बाद गर्दछन्। जिन्दगीको अन्तिम घडीसम्म पनि उनीहरू पैसाको लागि काम गर्दैछु भन्ने बुझिरहेका हुँदैनन्। वास्तवमा उनीहरू पैसाको लागि मात्र काम गरिरहेका छन्। अन्तिमसम्म बुझिरहेका हुँदैनन् कि वास्तवमा उनीहरूले कसका लागि काम गरिरहेका छन्। मैले दत्तचित्त भई उहाँको कुरा सुनिरहेँ। उहाँले भन्नुभयो, तिमीहरू पैसा कमाउने कला सिक्न चाहन्थ्यौ, त्यसैले वास्तविक जीवनसँग मेल खाने एउटा कोर्स मैले तयार पारेँ। बोल्दा बोल्दा बरु म थाक्ने थिएँ, तर बोलेर मात्र न त तिमीहरूले मेरो कुरा बुझ्ने थियो न त जान्ने नै। त्यसैले तिमीहरूलाई एक घण्टाको 10 सेन्ट दिएर जिन्दगीको थप्पडको स्वाद चखाउने निर्णय गरेको थिएँ। त्यसो भए 10 सेन्टको लागि प्रति घण्टा काम गरेर मैले के सिकेँ त? मैले त्यति मात्र सिकेँ, तपाईँ कर्मचारीको लागि घटिया र शोषण हुनुहुन्छ, मैले भने। धनी बुबा कुर्सीको पछिल्तिर फर्कँदै निहुरेर जोर जोरसँग हाँस्न थाल्नुभयो। हाँसो रोकिसकेपछि उहाँले भन्नुभयो, भलाइ यसैमा हुनेछ, तिमीले सोच्ने दृष्टिकोण बदल। मलाई दोष दिँदै गल्ती देख्न छोडिदेऊ। मलाई तिमीले गलत देख्छौ भने तिमीले मलाई बदल्नु पर्नेछ। त्यसको साटो तिमीले आफ्नै गल्ती स्वीकार्छौ भने तिमीले आफू स्वयंलाई बदल्न सक्छौ। तिमीले सिक्छौ र अरू बुद्धिमान बन्न सक्नेछौ। औसत मानिसहरू चाहन्छन् दुनियाँका हरेक व्यक्तिहरू बदलिउन्, तर आफू नबदल्नु। म तिमीलाई भन्न चाहन्छु, कुनै अरू व्यक्तित्वलाई बदल्नुभन्दा आफूलाई बदल्नु धेरै सजिलो हुन्छ।
मैले भने, मैले तपाईँको कुरा राम्रोसँग बुझिनँ। धनी बुबाले कट्किएर भन्नुभयो, आफ्नो समस्याको लागि मलाई दोष दिन छाडिदेऊ। तर तपाईँले त मलाई मात्र 10 सेन्टको तलब दिनुभयो। धनी बुबाले मुस्कुराउँदै सोध्नुभयो, त्यसो भए तिमीले के सिक्यौ? मैले ठट्यौलीपूर्वक भने, यही कि तपाईँ खराब हुनुहुन्छ। धनी बुबाले भन्नुभयो, ए उसो भए तिम्रो सोचाइमा समस्या म नै हुँ, तपाईँ त हुनुहुन्छ नि। यस्तै तरिकाले सोचिराख्यौ भने जीवनभरि तिमीले केही पनि सिक्न सक्ने छैनौ। यदि तिम्रो दृष्टिकोणमा म नै समस्या लाग्छ भने तिमीसँग के विकल्प छ त? यदि तपाईँले मेरो तलब बढाउनुहुन्न र मेरो राम्रो इज्जत गर्नुहुन्न भने म जागिर छाडेर जानेछु। धनी बुबाले भन्नुभयो, ठिकै भन्यौ, धेरै जसो मानिसहरू यस्तै गर्छन्। उनीहरू एक ठाउँमा काम छाडेर राम्रो सम्भावना र उचित तलब भएको जागिरको खोजी गर्छन्। नयाँ जागिर या धेरै तलबले उनीहरूको समस्या सुध्रिन सक्छ भन्ने उनीहरूमा भ्रम हुन्छ, तर धेरै जस्तो यस्तो हुँदैन। त्यसो भए समस्या कसरी सुल्झिन सक्छ? मुस्कुराउँदै मैले सोधेँ, 10 सेन्ट प्रति घण्टाको तलब लिएर। धनी बुबा मुस्कुराउनु भयो, भन्न थाल्नुभयो, त्यस्तो कुरा त बाँकी मानिसहरूले गर्दछन्। उनीहरू कम तलब भएको जान्दा जान्दै पनि काम गर्दछन्। यदि जागिरबाट निकालिए भने आफू र आफ्नो बालबच्चाको पेट कसरी भरिन्छ भन्ने चिन्ताको कारण मन लगाएर काम गर्दछन्। राम्ररी काम गर्दा एक दिन तलब बढ्ने प्रतीक्षा गर्दछन्। धेरै तलब भएमा उनीहरूको समस्या समाधान हुनेमा विश्वस्त हुन्छन्। कतिपय त कडा परिश्रमका साथ अर्को जागिर पनि गर्छन्, तर त्यसमा पनि उनीहरूलाई थोरै तलब मिल्दछ। मैले निर्निमेष फर्शलाई हेरिरहेँ। मैले अब धनी बुबाको उपायहरू बुझ्दै थिएँ। जिन्दगीको स्वाद यो नै भएको मलाई महसुस हुँदै थियो। अन्त्यमा मास्तिर हेर्दै मैले प्रश्न गरेँ, त्यसो भए अब यसको समाधान के त? यस प्रश्नको जवाफमा उहाँले मलाई अमूल्य दृष्टिकोण दिनुभयो। आफ्ना कर्मचारीहरू र मेरो गरिब बुबाबाट अलग लाग्ने दृष्टिकोण उहाँमा भएकोले नै हवाईका सबैभन्दा धनी मान्छे उहाँ बन्नेवाला हुनुहुन्थ्यो। पैसा सम्बन्धी यसै दृष्टिकोणका कारण मेरो शिक्षित बुबा जीवनभर पैसाको अभावमा भौतारिनेवाला हुनुहुन्थ्यो। यो एउटा अद्भुत दृष्टिकोण थियो जसले मेरो जीवनको नक्सा नै बदलिदियो। धनी बुबाले बारम्बार मलाई यो दृष्टिकोणको याद गराउनुभयो। त्यसैलाई म जिन्दगीको पहिलो उपाय भन्नेछु। गरिब र मध्यमवर्गीय मानिसहरू पैसाको लागि काम गर्छन्, धनीका लागि पैसाले काम गर्छ। शनिबारको त्यो सुखद बिहानीमा मैले मेरो गरिब बुबाले दिनुभएको भन्दा बिल्कुल अलग तरिकाको शिक्षाहरू सिकिरहेको थिएँ। मैले सिकोस् भन्ने चाहना मेरा दुवै बुबाको भएको कुरा 9 वर्षको उमेरमै मैले बुझिसकेको थिएँ। दुवै बुबाले मलाई पढ्नका लागि प्रेरित गर्नुहुन्थ्यो, तर फरक के थियो भने दुवैले दिने सल्लाह अलग अलग थियो। मेरो पढे लेखेका बुबा मैले त्यही गरौँ जुन उहाँले गर्नुभएको थियो भन्ने चाहनुहुन्थ्यो। छोरा, म चाहन्छु तिमीले मेहनतले पढ, राम्रो अङ्क ल्याऊ र पछि गएर कुनै कम्पनीमा सुरक्षित जागिर खाऊ, साथै अन्य धेरै लाभहरू मिलोस्। अर्कोतिर धनी बुबा चाहनुहुन्थ्यो मैले पैसाले कसरी काम गर्छ भन्ने सिकौँ, मैले पैसालाई काम गराउन जानु, मैले पैसाको लागि काम नगरी पैसालाई मेरो लागि काम गर्न लगाऊ। यो उपाय मैले जीवनभरि उनको मार्गदर्शनबाट सिकेको थिएँ, न कि कुनै स्कुलको कक्षामा। मेरो धनी बुबाले मेरो पहिलो उपायलाई जारी राख्दै भन्नुभयो, 10 सेन्ट प्रति घण्टाको हिसाबले काम गर्नुपर्दा तिमी रिसाएकोमा म खुसी छु। यदि तिमी नरिसाइकन खुसी हुँदै काम गरिरहेको भए म तिमीलाई सिकाउन सक्दिनँ भनेर उहिले नै प्रस्तै भनिदिन्थे। एउटा कुरा जानिराख, असल शिक्षामा ऊर्जा, प्रबल भावना र तीव्र इच्छाको आवश्यकता हुन्छ। रिस पनि यो सूत्रको लागि एउटा ठूलो भाग हो, किनकि प्रबल भावनामा रिस र प्रेमको समन्वय हुन्छ। जब पैसाको प्रसङ्ग उठ्छ, बहुसंख्यक मानिसहरू सुरक्षित बाटो खोज्छन्। त्यसकारण प्रबल भावनाले उनीहरूलाई बाटो देखाउन सक्दैन, उनीहरूको डरले मात्र उनीहरूलाई बाटो देखाउँदछ। मैले सोधेँ, त्यसो भए त्यसकारण नै उनीहरूको कम तलबमा पनि काम गर्न सहमत भएका हुन्? हो, धनी बुवाले भन्नुभयो, केही मानिसहरू मैले सुगर प्लान्टेसन या सरकारी स्केल अनुसारकै तलब दिइनँ भनेर मैले मजदुरहरूको शोषण गरेँ भन्दछन्। तर म भन्छु, डरको कारण उनीहरूले आफ्नो शोषण आफै गर्छन्। उनीहरू डराउँछन्, म होइन। मैले सोधेँ, उनीहरूलाई अलि धेरै तलब दिनुपर्छ भन्ने तपाईँलाई लाग्दैन? मैले धेरै तलब दिनुपर्ने आवश्यकता नै छैन। उनीहरूलाई धेरै पैसा मिल्नासाथ उनीहरूको समस्या कम हुने पनि छैन। तिमी आफ्नो बुबालाई नै हेर, उनले धेरै पैसा कमाउँछन् तर पनि आफ्नो बिल बुझाउन सक्दैनन्। विश्वमा धेरै यस्ता मानिसहरू छन् जसलाई धेरै पैसा मिल्दा पनि उनीहरू धेरै ऋणमा डुबिरहन्छन्। त्यसो भए यसै कारणले तपाईँले मलाई 10 सेन्ट प्रति घण्टा दिनुभएको? मैले मुस्कुराउँदै भने। यो पैसा बनाउनको उपायको एक भाग थियो। बिल्कुल ठिक, धनी बुबाले मुस्कुराउँदै भन्नुभयो। हेर, तिम्रो बुबा स्कुलमा गए, राम्रो सुविधायुक्त जागिर मिल्न सकोस् भनेर उनले धेरै राम्रो शिक्षा हासिल गरे। उनलाई राम्रो सोचे जस्तो खोजे जस्तो जागिर मिल्यो पनि, तर उनीसँग आज पनि पैसाको अभाव छ जति पहिले थियो, किनकि उनले स्कुलमा पैसाको बारेमा केही पनि सिकेनन्। त्यति मात्र होइन, सबभन्दा ठूलो गल्ती त उनी पैसाको लागि काम गर्नमा विश्वास गर्छन्। मैले सोधेँ, तपाईँले विश्वास गर्नुहुन्न? अह, साँच्चै भन्नुपर्दा बिल्कुल गर्दिन, उहाँले भन्नुभयो। यदि तिमी पैसाको लागि काम गर्न चाहन्छौ भने स्कुलमा नै जाऊ। यसको लागि स्कुलभन्दा राम्रो ठाउँ कुनै पनि छैन। तर यदि तिमी पैसाले तिम्रो लागि कसरी काम गर्छ भन्ने सिक्न चाहन्छौ भने म तिमीलाई त्यति बेला मात्र सिकाउन सक्छु जति बेला तिमी सिक्न चाहन्छौ। के प्रत्येक व्यक्ति यसको बारेमा सिक्न चाहँदैनन्? मैले सोधेँ। अह, धनी बुबाले भन्नुभयो। कारण के हो भने पैसालाई आफ्नो लागि काममा लगाउनु भन्दा पैसाको लागि काम गर्न सजिलो हुन्छ। तर तबसम्म पैसाको लागि काम गर्न सजिलो भइरहन्छ जबसम्म पैसाको बारेमा तिम्रो मूल भावनामा डर हुन्छ। मैले अलि झर्किँदै भने, मैले बुझ्न सकिनँ। अहिले त्यसको चिन्ता नगर। अहिले यति मात्र बुझ, डरको कारणले नै धेरै जसो मानिसहरूले आफ्नो जागिर गरिरहेका छन्। डर आफ्नै खालका हुन्छन्, जस्तो कि आफ्नो बिल भुक्तान गर्न नसकुला भन्ने डर, जागिरबाट निकालिएला भन्ने डर, प्रशस्त पैसा नहोला भन्ने डर, फेरि सुरुवातबाट नै थाल्नु पर्ला भन्ने डर। यी कुनै पनि व्यवसाय सिक्नु र पैसाको लागि काम गर्नुको मूल्य हो। बहुसंख्यक गुलामी स्वीकार्छन् र पछि गएर आफ्नो मालिकमाथि रिस खन्याउँछन्। मैले जिज्ञासा राखेँ, त्यसो भए तपाईँको नजरमा पैसालाई आफ्नो काम गराउनु एउटा अलग्गै विषय हो? बिल्कुल अलग, धनी बुवाले भन्नुभयो, बिल्कुलै भिन्न विषय। शनिबारको त्यस सुन्दर बिहानी पख हवाईमा हामीहरू चुपचाप बसिरह्यौं। मेरो साथीहरूको त्यसबेला बेसबल खेलमा लिटल लिग सुरु हुँदै थियो। लिटल लिगमा मेरो सहभागिता छुटे पनि म खुसी थिएँ। मैले 10 सेन्ट प्रति घण्टाको हिसाबले काम गर्ने निर्णय त्यस क्षण गर्दै थिएँ। मेरा साथीहरूले स्कुलमा कहिल्यै नसिकेका विषयमा म केही सिक्न गइरहेको थिएँ। मेरो धनी बुबाले सोध्नुभयो, सिक्नको लागि तयार? मैले दाँत देखाउँदै भने, बिल्कुल तयार। मैले आफ्नो बाचा पूरा गरेको छु। मैले टाढा बसेर पनि तिमीलाई सिकाएको छु, धनी बुबाले भन्नुभयो। 9 वर्षको उमेरमै तिमीले पैसाको लागि काम गर्दा कस्तो हुन्छ जानिसकेका छौ। आफ्नो आउँदो महिनालाई 50 वर्षले गुणन गरी हेर, बाँकी मानिसहरूको जीवन कसरी बितिरहेका छन् तिमीले अनुमान गर्न सक्छौ। मैले बुझ्न सकिनँ। मैले भने, जब मलाई भेट्न तिमी लाइनमा बसिरहेका थियौ त्यस बेला तिमीलाई कस्तो महसुस भइरहेको थियो? एकपल्ट जागिरको लागि अनि अर्कोपल्ट तलब बढाउनको लागि तिमी प्रतीक्षारत थियौ। मैले भने, भयानक। उपाय 1, धनीहरू पैसाको लागि काम गर्दैनन्। अब मैले फोकटमा काम गर्दैछु भनेर आफ्नो गरिब बुबालाई भनिनँ। उहाँले यसलाई राम्ररी बुझ्न सक्नुहुने छैन, किनकि मैले आफैले पनि ठिक ढङ्गले नबुझ्नाले मैले उहाँलाई ठिकसँग बुझाउन सक्दिनथेँ। त्यसको 3 हप्तासम्म माइक र मैले 3 घण्टासम्म प्रत्येक शनिबार फोकटमा काम गरिरह्यौँ। काम धेरै अप्ठ्यारो थिएन। काम गर्दा गर्दै पनि समय धेरै ढिलो बितिरहे लाग्दै थियो। मेरो बेसबल गेम र कमिक्स छुटेकोमा म पछुताइरहेको थिएँ। यसको मजा लिन पाइरहेको थिइनँ। तेस्रो हप्ताको एक दिन दिउँसो धनी बुबा आउनुभयो। हामीले उहाँको ट्रक पार्किङमा आएको आवाज सुन्यौँ। उहाँ स्टोरमा आएर श्रीमती मार्टिनलाई अँगालो मारेर अभिवादन गर्दै के भइरहेको छ बुझिसकेपछि आइसक्रिम फ्रिजर भएतिर जानुभयो। त्यहाँबाट दुईवटा आइसक्रिम किनेर म र माइकलाई इसारा गर्दै भन्नुभयो, हिँड घुम्न जाउँ। हामी रोकिएका केही कारहरूलाई उछिन्दै सडकबाट पारिपट्टि गयौँ। एउटा ठूलो घाँसे मैदानमा घुम्न थाल्यौँ। त्यस मैदानमा केही युवाहरू सफ्टबल खेलिरहेका थिए। टाढा रहेको पिकनिक टेबलमा बसिसकेपछि उहाँले माइक र मलाई आइसक्रिम दिनुभयो। कस्तो हुँदैछ? माइकले भन्यो, राम्रो। मैले पनि सहमतिमा टाउको हल्लाएँ। के अरू सिक्यौ? धनी बुबाले सोध्नुभयो। माइक र मैले एक अर्कालाई मुखामुख हेर्दै छैन भन्ने भावमा काँध खुम्च्याउँदै टाउको हल्लायौँ। जिन्दगीको सबभन्दा ठूलो जालबाट बच्नुहोस्।
तिमीले सानैदेखि यसको बारेमा सोच्न सुरु गर्नु नै राम्रो हुन्छ। तिमीले अब जिन्दगीको महान उपायलाई देखिरहेका छौ। यदि तिमीले यो उपायलाई सिक्न सक्यौ भने तिमीले धेरै समृद्धशाली अनि सुरक्षापूर्ण जिन्दगीको आनन्द लिन सक्नेछौ। यदि तिमीले यो उपाय सिक्न सकेनौ भने तिमी पनि श्रीमती मार्टिन र अन्य यस पार्कमा खेलिरहेका बहुसंख्यक मानिसहरूको हैसियतमा रहनेछौ। उनीहरूले पनि धेरै परिश्रम गर्छन्, तर त्यसको लागि एकदम न्यून प्रशंसा प्राप्त गर्छन्। उनीहरू सधैँ जागिरको सुरक्षामा बाँधिरहन्छन्। प्रति वर्ष प्राप्त हुने 3 हप्ताको छुट्टी र 45 वर्षसम्म काम गरिसकेपछि पाइने थोरै पेन्सनको सपनामा घुमिरहन्छन्। यदि त्यस्तै प्रकारको जिन्दगी जिउनुमा तिमीलाई सुख महसुस हुन्छ भने म तिम्रो तलब बढाएर प्रति घण्टा 25 सेन्ट गर्न सक्छु। यद्यपि यिनीहरू राम्रा मान्छेहरू हुन् र परिश्रमी पनि छन्, फेरि तपाईँले उनीहरूको आलोचना किन गर्दै हुनुहुन्छ? मैले सोधेँ। धनी बुबाको अनुहारमा मुस्कान छायो। श्रीमती मार्टिन मेरा लागि आमा जस्तै हुन्। म यति कठोर बनेर उनको मजाक उडाउन सक्दिनँ। यो कठोर अवश्य लाग्छ, तापनि सजिलो शब्दमा तिमी दुवैको सामुन्ने उनको स्थितिलाई स्पष्ट पार्न चाहन्छु। म तिमीहरूको दृष्टिकोणलाई फराकिलो पार्न चाहन्छु। धेरै जसो मानिसहरूले टाढासम्म देख्न सक्दैनन्, किनकि उनीहरूको दृष्टिकोण साँघुरो हुन्छ। म तिमीहरूले सफासँग टाढासम्म देख्न सक भन्ने चाहन्छु। बहुसंख्यक मानिसहरूले आफू फँसेको जाललाई देख्न सक्दैनन्। माइक र म त्यहाँ सोच्दै बसिरह्यौँ। हामीले उहाँको कुराको तात्पर्य पूर्ण रूपले बुझ्न सकेका थिएनौँ। उहाँको कुरा सुन्दा कठोर र तितो लागे पनि उहाँले हामीलाई केही सिकाउने हर प्रयास गरिरहनु भएको थियो। मुस्कुराउँदै धनी बुवाले भन्नुभयो, के 25 सेन्ट प्रति घण्टाको अफर राम्रो लागेन? के यो सुन्दा मुटुको धड्कन बढेन? यथार्थमा त्यस्तै भइरहेको भए पनि मैले छैन भन्ने भावना आफ्नो टाउको हल्लाएँ। प्रति घण्टाको 25 सेन्ट मेरो हैसियतभन्दा धेरै थियो। ठिक छ, त्यसो भए म तिमीलाई एक घण्टाको $1 दिन्छु, धनी बुवाले व्यङ्ग्यात्मक मुस्कानका साथ भन्नुभयो। अब मेरो धड्कन एक्सप्रेस जस्तै दौडिरहेको थियो। मेरो दिमागले चिच्याई चिच्याई भनिरहेको थियो, उहाँको कुरा मान, छिटो मान। मलाई आफ्नो कानमाथि नै भरोसा रहेन र म चुपचाप रहेँ। ठिक छ, त्यसो भए $2 प्रति घण्टा। म जस्तो सानो 9 वर्षीय पुरानो दिमागमा कसैले बम पड्काइरहे झैँ मलाई लाग्दै थियो। सन् 1956 ताका $2 प्रति घण्टाको कमाइले मलाई संसारको सबभन्दा धनी बालक बनाइदिन्थ्यो। म यति धेरै पैसा कमाउन सक्छु भन्ने कल्पना पनि गर्न सक्दिनथेँ। म मन्जुर छु भन्न चाहन्थेँ। म समझदारीलाई पक्का गर्न चाहन्थेँ। मैले नयाँ साइकल देखिरहेको थिएँ। मैले नयाँ बेसबलको ग्लोभ्स देखिरहेको थिएँ। मसँग चम्किलो नोट देखेर मेरा साथीहरूले गर्ने प्रशंसा र जलन आँखा अगाडि नाचिरहेका थिए। सबभन्दा महत्त्वपूर्ण कुरा त जिम र उसका साथीहरूले मलाई गरिब भन्न कहिल्यै सक्ने थिएनन्। तर कुनै कारणले म चुपचाप उभिरहेँ। हुन सक्छ दिमागी फ्युज तापक्रम बढ्नाले उडेको थियो, तथापि मनमा नै प्रति घण्टाको $2 प्रस्ताव स्वीकार्ने तीव्र दबाव हुँदै थियो। आइसक्रिम पग्लिएर हातबाट बगिरहेको थियो। आइसक्रिमको बिट खाली थियो र पिनमा भेनिला चकलेटका टुक्राहरू थिए, जसको स्वादमा कमिलाहरू झुमिरहेका थिए। धनी बुबाले दुई बच्चालाई हेरिरहेका थिए, जो आँखा च्यातेर एक टकले उनलाई नै हेरिरहेका थियौँ। उनले मनमा नै हाम्रो परीक्षा लिइरहेका थिए। त्यस्तै हाम्रो भित्री मनले उनको अफर मान्न बैचैन हुँदैछ भन्ने पनि उनी जान्दथे। हरेक मान्छेको आत्माको कुनै एक भाग कमजोर हुन्छ र जसलाई किन्न सकिन्छ भन्ने उनी राम्ररी जान्दथे। त्यसको विपरीत हरेक मानिसको आत्माको एक भाग बलियो र दृढ निश्चयी हुनाले त्यसलाई कहिल्यै पनि किन्न सक्दैनन् भन्ने पनि उनलाई थाहा थियो। वास्तविक प्रश्न यी दुई मध्ये कुन भागको मात्रा बढी छ र शक्तिशाली छ भन्ने थियो। उनले आफ्नो जिन्दगीमा हजारौं मानिसहरूको परीक्षा लिएका थिए। जब उनी जागिरका लागि आएका मानिसहरूको इन्टरभ्यू लिन्थे, त्यति बेला उनी हरेक पल्ट आत्माहरूको परीक्षा लिन्थे। ठिक छ, $5 प्रति घण्टा। अब एक्कासी मेरो मनभित्र शान्ति छायो। के थियो जुन बदलिसकेको थियो? अफर निकै धेरै भएकोले मूर्खतापूर्ण लागिरहेको थियो। सन् 1956मा एकदम नगण्य प्रतिभाहरूलाई मात्र $5 भन्दा धेरै मिल्थ्यो होला। लोभ समाप्त हुँदै त्यस स्थानमा शान्त छाइरहेको थियो। बिस्तारै म आफ्नो देब्रेतिर उभिएको माइक भएतिर मोडिएँ। उसले पनि मतिर हेऱ्यो। मेरो आत्माको कमजोर आवश्यकताले भरिएको भाग शान्त भइसकेको थियो। मेरो आत्माको जुन किन्न नसकिने भाग थियो, त्यो हावी भइसकेको थियो। मेरो दिमाग र आत्माबीच पैसाको बारेमा भएको यस युद्धमा शान्ति र विश्वासले जितिसकेको थियो। मलाई लाग्दै थियो, माइक पनि त्यस्तै अवस्थामा गुज्रिरहेको हुनुपर्छ।
ठिकै छ, धनी बुबाले बिस्तारै भन्नुभयो। धेरै जसो मानिसहरूको एउटा मूल्य हुन्छ। त्यो मूल्य हो डर र लोभ। पहिलो त पैसाको अभावको डरले हामीलाई कडा परिश्रम गर्ने प्रेरणा मिल्छ। यसपछि जब हामीले तलब पाउँछौँ त्यसपछि लोभ या इच्छाको भावना जागृत हुन्छ। पैसा हुँदै हामीले राम्रो चिजको बारेमा सोच्न बाध्य हुन्छौँ जुन वस्तु त्यो पैसाले किन्न सकिन्छ। यसरी हाम्रो जिन्दगीको एउटा चक्र बन्न जान्छ। कस्तो प्रकारको चक्र? मैले सोधेँ। बिहान उठ्ने, काममा जाने, खर्च गर्ने, बिहान उठ्ने, काममा जाने, खर्च गर्ने। मानिसहरूको जिन्दगी यिनै दुई भावनाले चलिरहन्छ। उनीहरूलाई यदि धेरै पैसा दिइहाले पनि उनीहरू यही शैलीमा खर्च बढाइहाल्नेछन्। यही शैलीलाई म मुसा दौड भन्छु। के अर्को बाटो पनि छ? माइकले सोध्यो। छ, धनी बुबाले सुस्तरी भने, तर यसलाई थोरै मानिसहरूले मात्र खोज्न सक्छन्। त्यसो भए त्यो बाटो कुन हो? माइकले सोध्यो। त्यही बाटोलाई तिमीहरूले काम गर्दै जाँदा र मसँग सिक्दै जाँदा खोलिहाल्नेछौ। म तिमीहरूबाट यही आशा गर्छु। यसै कारण मैले तिमीहरूलाई पैसा नदिएको हुँ। यस बारेमा कुनै संकेत त दिनुहोस्, माइकले भन्यो। हामीहरू मेहनतले काम गर्दा गर्दै थाकिसकेका छौँ, खास गरी जबदेखि हामीले कामको बदलामा केही पनि पाइरहेका छैनौँ। पहिलो कुरा त तिमीहरू साँचो बोल, धनी बुवाले भन्नुभयो। हामीहरूले झुट बोलेका छैनौँ, मैले भने। मैले कहिले भने त तिमीहरूको झुट बोलिरहेका छौ? साँचो कुरा मात्र भन्ने गर्नुपर्छ भनेको मात्र हुँ, धनी बुवाले जवाफ दिनुभयो। के बारेमा? मैले सोधेँ। तिमीहरूलाई कस्तो लागेको छ त्यसबारेमा, धनी बुबाले भन्नुभयो। तिमीहरूले यो अरू कसैसँग भन्न आवश्यक छैन, मात्र स्वयंसँग साँचो बोल। तपाईँको भनाइको तात्पर्य यस पार्कमा उपस्थित मानिसहरू, तपाईँको लागि काम गर्ने कर्मचारीहरू र श्रीमती मार्टिन कसैले पनि साँचो बोल्दैनन्? मलाई यस्तै लाग्छ, धनी बुबाले भन्नुभयो। त्यसैले उनीहरूलाई पैसाको अभावले सताइरहन्छ। त्यो अभावको डरको सामना गर्न छाडेर, छोड्न छाडेर यिनीहरू खाली परिश्रम गरिरहन्छन्। त्यसबेला उनीहरू दिमागले नभई मनबाट काम लिन्छन्। धनी बुबाले आफ्नो कञ्चटमा औँला थड्याउँदै भन्नुभयो। अनि जब उनीहरूको हातमा केही पैसा आउँछन् तब खुसी, इच्छा र लोभको भावना जागृत हुन्छ। फेरि उनीहरू योपल्ट पनि उनीहरू दिमागले सोच्न छाडेर मनद्वारा काम गर्न थाल्छन्। त्यसो भए उनीहरू मनले अर्थात् आफ्नो भावनालाई सोच्छन्, माइकले भन्यो। बिल्कुल ठिक, धनी बुवाले भन्नुभयो। उनीहरूलाई कस्तो लागिरहेको हुन्छ साँचो बताउँदैनन्। उनीहरू दिमागले सोच्ने कष्ट गर्दैनन् र भावनाले काम गर्दछन्। उनीहरूलाई डर लाग्छ। उनीहरू जागिर गर्न जान्छन् र धेरै पैसा आएपछि उनीहरूको डर भाग्नेछ भन्ने आशा गर्छन्, तर यस्तो हुँदैन। त्यही पुरानो डरले उनीहरूलाई फेरि सताउन थाल्छ। पैसाले उनीहरूको डरलाई कम गरिदिने आशा गर्दै फेरि उनीहरू जागिर गर्न जान्छन्। डरकै कारणले उनीहरू जागिरको जालमा फसिरहन्छन्। पैसा कमाउँछन्, काम गर्छन् र एक दिन डरले उनीहरूको पिछा गर्न छाड्नेछ भन्ने आशा गर्दछन्। यद्यपि हरेक दिन जब उनीहरू उठ्छन्, उनीहरूसँगै पुरानो डर पनि साथसाथै उठिदिन्छन्। त्यही पुरानो डरले करोडौं मानिसहरूलाई रातभरि जगाइदिन्छ र उनीहरूको प्रत्येक रात चिन्ता र पीडाले भरिएको हुन्छ। त्यसैले उनीहरू उठ्छन्, काममा जान्छन् र तलबको चेकले उनीहरूको डरलाई मृत्युको घाटमा पुर्याइदिनेछ भन्ने आशा गर्छन्। साँचो कुरा त के हो भने पैसाले उनीहरूको जिन्दगीलाई घुमाइरहेको हुन्छ, तर उनीहरू यस विषयमा कहिल्यै साँचो बोलिरहेका हुँदैनन्। पैसाले उनीहरूको भावना र आत्मामाथि कब्जा जमाइसकेको हुन्छ। यति भनिसकेपछि धनी बुबा चुपचाप बस्नुभयो। उहाँ चाहनुहुन्थ्यो उहाँका शब्दहरूमा लुकेको सन्देश हामीभित्र छिरोस्। माइक र मैले उहाँको कुरा सुने पनि उनको आशय पूर्ण रूपले बुझिसकेका थिएनौँ। म कहिलेकाहीँ सोच्ने गर्थेँ, मानिसहरूलाई अफिस जाने हतार यति धेरै किन हुन्छ? उनीहरूलाई हतार हतार अफिस जान प्रेरित गर्ने कारक तत्त्व के होला? जब धनी बुबाले महसुस गर्नुभयो कि हामीले जति बुझ्न सक्थ्यौँ बुझिसक्यौँ, तब फेरि भन्नुभयो, म यो चाहन्छु तिमीहरू यस जालबाट बच। वास्तवमा म तिमीहरूलाई यही सिकाउन चाहन्छु। मेरो लक्ष्य केवल तिमीहरूलाई धनी बन्न मात्र सिकाउन होइन, किनकि धनी बन्दैमा समस्या टर्दैन र टर्ने छैन पनि। धनी भएर पनि समस्या सुल्झँदैन। मैले आश्चर्यचकित हुँदै सोधेँ। बिल्कुलै हुँदैन, उहाँले बोल्न थाल्नुभयो। अब मलाई अर्को भावना इच्छाको बारेमा आफ्नो कुरा पूरा गर्न देऊ। कसैले यसलाई लोभ भन्दछन्, तर म यसलाई इच्छा भन्न धेरै रुचाउँछु। हामीले कुनै असल, धेरै सुन्दर, धेरै सुखद या रोमाञ्चक चिजको इच्छा राख्नु नराम्रो कुरा होइन।
मानिसहरू इच्छाको कारण पनि पैसाको लागि काम गर्दछन्। उनीहरूलाई सुखको लागि पनि पैसाको आवश्यकता हुन्छ, किनकि पैसाले सुख किन्न सकिन्छ भन्ने उनीहरूको धारणा रहेको हुन्छ। तर पैसाले दिने खुसी क्षणभरको लागि मात्र हुन्छ। चाहे जति खुसी, चाहे जति आनन्द, चाहे जति आराम र चाहे जति सुरक्षा प्राप्तिको लागि उनीहरूलाई पैसाको आवश्यकता हुन्छ। यसकारण उनीहरू काम गरिरहन्छन्। उनीहरूले सोचिरहन्छन्, पैसाले डर र लोभले छटपटाइरहेका उनीहरूको आत्मालाई शान्ति दिनेछ, तर पैसाले यो काम गर्न सक्दैन। धनी बनिसकेपछि पनि गर्न सक्दैन? माइकले सोध्यो। हो, धनी हुँदाहुँदै पनि सक्दैन, धनी बुवाले भन्नुभयो। वास्तवमा धेरैजसो मानिस इच्छाको कारण नभई डरको कारणले धनी हुन्छन्। उनीहरू साँच्चै नै के सोच्छन् भने पैसा भयो भने अभाव र गरिब हुने डर समाप्त हुनेछ। त्यसैले उनीहरूले धेरै सम्पत्ति जम्मा गर्छन्, तर पछि उनीहरूलाई अझै पहिले भन्दा बढी डर बढेको अनुभव हुन्छ। जब प्रशस्त पैसा जम्मा गर्न सफल हुन्छन् तब यो गुम्ला भन्ने डरले सताउन थाल्दछ। म त्यस्ता साथीहरूलाई देखिरहेको छु जो धेरै पैसा हुँदा हुँदै पनि काममा जुटिरहन्छन्। मैले यस्ता मानिसहरूलाई पनि देखेको छु जोसँग आज करोडौँको सम्पत्ति भएर पनि आफ्ना गरिबीका दिनहरूमा भन्दा पनि बढी चिन्तित र दुखी छन्। उनीहरूलाई आफ्नो सारा सम्पत्ति गुम्ला भन्ने डर छ। धनी बन्नुभन्दा पहिले जुन डरले उनीहरूलाई सताइरहेको थियो, धनी बनिसकेपछि डर अझै धेरै बढेको छ। वास्तवमा उनीहरूको आत्माको कमजोर र इच्छाले भरिएको भाग अब जोडसँग चिच्याइरहेको शानदार कार र त्यो यस आरामको जिन्दगीलाई गुमाउन चाहँदैनन्। यदि उनीहरू कंगाल भए भने उनका साथीहरूले के भन्लान् भन्ने चिन्तामा उनीहरू घुमिरहन्छन्। यसै चिन्ताको कारण कैयौं मानिसहरू त न्युरोटिक र कुण्ठितसम्म भइसकेका हुन्छन्। हुन त उनीहरूसँग पहिलेभन्दा धेरै पैसा छ अनि उनीहरू धनी देखिन्छन्। के त्यसको अर्थ गरिब मान्छे धेरै सुखी हुन्छन्? मैले सोधेँ। हुँदैनन्, मेरो विचारमा यस्तो हुँदैन, धनी बुबाले जवाफ दिनुभयो। पैसाको पछि दौडिनु जति पागलपन हो, पैसादेखि टाढा भाग्नु पनि अर्को पागलपन हो। कोही कसैले अड्याएर पठाए जस्तै गरी त्यसै बेला त्यस क्षेत्रको एउटा पागल हाम्रो मेचको नजिकैबाट गएर फोहोरदानी नजिकै उभिएर त्यसमा केही चिज खोज्न थाल्यो। कुराकानीलाई बीचमै रोकेर हामी तिनैजनाले त्यस पागलको क्रियाकलाप चासोपूर्वक हेरिरहेका थियौँ। सायद हामीले उसलाई पहिले कहिले नदेखे झैँ एक टकले ध्यानपूर्वक हेरिरह्यौँ। धनी बुवाले आफ्नो पर्सबाट $1 झिकेर देखाउँदै त्यस पागल बुढालाई नजिकै आउन इसारा गर्नुभयो। पैसा देख्ने बित्तिकै ऊ तत्काल नजिकै आयो, पैसा लियो र धनी बुबालाई धेरै धेरै धन्यवाद र शुभकामना दिँदै त्यहाँबाट गयो। ऊ आफ्नो भाग्यलाई धन्यवाद दिँदै अघि बढ्यो। धनी बुबाले भन्नुभयो, मेरा धेरैजसो कर्मचारीहरू र यो पागलमा खासै अन्तर छैन। मैले धेरैजसो यसो भन्ने मानिसहरूसँग भेटेको छु। उनीहरू आफूलाई आदर्शवान देखाउँदै मलाई पैसामा कुनै रुचि नै छैन भन्ने गर्दछन्, तर फेरि उनीहरू दैनिक 8 घण्टा काम गर्न जान्छन्। यो त यथार्थलाई अस्वीकार गरी लुकाउनु हो। यदि उनीहरूलाई पैसामा रुचि नभए जागिरमा किन जान्छन्? यो चिन्तन पागलपनको चिन्तन हो। यो कन्जुसी भरिएको नभई पागलपनको चिन्तन हो। कुनै मानिस पैसाको लागि भाग्यलाई दोष दिँदै बसिरहन्छन्। जब मैले धनी बुबाको यस प्रकारको कुरा सुनिरहेको थिएँ, त्यतिखेर मलाई मेरो गरिब बुबाले हजारौं पल्ट भन्नुभएको कुराको याद आयो। उहाँ सधैँ भन्नुहुन्थ्यो, मलाई पैसाको कुनै रुचि छैन। उहाँ आफ्नो वास्तविक भावनाहरूलाई लुकाउनको लागि सधैँ यसो भन्ने पनि गर्नुहुन्थ्यो, म यो काम यस कारणले गर्छु कि मलाई आफ्नो कामप्रति धेरै रुचि छ, धेरै लगाव छ। त्यसो भए हामीले के गर्नुपर्छ? मैले सोधेँ। के हामी हाम्रो मनबाट डर र लोभको भावना पूर्ण रूपले नहटेसम्म पैसाको लागि काम नगरौँ? होइन, त्यसो गर्नाले धेरै समय बर्बाद हुन्छ, धनी बुबाले भन्नुभयो। भावनाकै कारणले त हामी मान्छे भएका हौँ। यिनै कारणले हामी प्रसिद्ध र ठूलो पदमा छौँ। भावना शब्दको अर्थ हो चलायमान ऊर्जा। आफ्नो भावनाको बारेमा इमान्दार बन र आफ्नो दिमाग साथै भावनाहरूको प्रयोग आफ्नो पक्षमा गर, न कि आफ्नो विरोधमा। आहा, माइकले भन्यो, यदि तिमीलाई मेरो कुरा बुझ्न अप्ठ्यारो भएमा केही चिन्ता नल्याऊ। आउँदो वर्षहरूमा यसको व्यवहारिक पक्ष थाहा भइहाल्छ। आफ्ना भावनाहरूको प्रतिक्रिया नगरी विश्लेषण गर्ने कोसिस गर। धेरै मानिसहरू दिमागले सोच्नुको सट्टा आफ्नो मनको भावनाहरूद्वारा सोच्दछन्। तिमीहरूका भावनाहरू त तिमीहरूकै हुनेछन्, तर तिमीहरूले आफ्नो दिमागले सोच्न पनि जान्नु पर्नेछ, किनकि आफ्नो दिमाग केवल सोच्नैको लागि बनेको हो। तपाई मलाई यसको कुनै उदाहरण समेत दिन सक्नुहुन्छ? मैले सोधेँ।
किन नसक्नु? धनी बुबाले जवाफ दिनुभयो। जब कुनै मान्छेले आफूले जागिर खोज्ने आवश्यकता छ भनेर भन्छ, त्यतिखेर उसका भावनाहरूले निर्णय लिइसकेका हुन्छन्। यसको मुख्य कारण भनेको पैसा नहुने डर हो। तर आफ्नो जिन्दगी चलाउनको लागि पैसाको आवश्यकता त पर्छ नै, मैले भने। धनी बुबाले मुस्कुराउँदै भन्नुभयो, बिल्कुलै पर्छ। मैले यति मात्र भनिरहेको छु कि पैसा नहोला भन्ने डरको कारण नै जागिर गर्ने विचार आएको हो। माइकले भन्यो, मैले बुझ्न सकिनँ। धनी बुबाले भन्नुभयो, यदि तिम्रो मनमा पैसाको अभाव हुने डर लाग्छ भने तुरन्तै जागिर खोज्नको लागि नदौडिनु। पैसा कमाएर डर भगाउनतिर नलागी आफैसँग यो प्रश्न सोध, के लामो समयसम्म यस डरको सबैभन्दा राम्रो औषधि जागिर हो? मेरो विचारमा यसको जवाफ होइन हुन्छ। खास गरेर तिमीहरूले कुनै मानिसको सम्पूर्ण जीवनलाई हेर्छौ भने जागिर दीर्घकालीन समस्याको अल्पकालीन समाधान हो। तर मेरा बुबाले स्कुलमा पढ, राम्रो नम्बर ल्याऊ ताकि पछि गएर सुरक्षित र राम्रो जागिर मिल्न सकोस् भनेर सधैँ भन्ने गर्नुहुन्छ। मैले हडबडमा भनिहालेँ। हो, उनी यस्तो किन भन्छन्? म राम्ररी बुझ्दछु। धनी बुबाले मुस्कुराउँदै भन्नुभयो, धेरैजसो मानिसहरू यस्तै सल्लाह दिन्छन्। उनीहरूको लागि यो एउटा राम्रो विचार हो, तर मानिसहरूको यस सल्लाहको पछाडि पनि डर लुकेको हुन्छ। तपाईँ आशय अनुसार मेरो बुबाले डरको कारण यस्तो भन्दै हुनुहुन्छ? हो, धनी बुबाले भन्नुभयो, तिमीले पैसा कमाउन सायद नसक्लाउ अनि समाजमा फिट हुन नसक्लाउ भन्नेमा उहाँ चिन्तित हुनुहुन्छ। उहाँलाई नराम्रो नठान, उहाँले तिम्रो भलाइ चाहनुहुन्छ अनि तिमीलाई माया गर्नुहुन्छ। मलाई लाग्छ उहाँको डर स्वाभाविक र ठिकै पनि हो। शिक्षा र जागिर महत्त्वपूर्ण छन्, तर यसले डरको उपचार हुन सक्दैन। त्यही डरले उहाँलाई बिहान उठेर केही रुपियाँ कमाउनको लागि प्रेरित गर्छ अनि त्यही डरको कारण उहाँ तिमीलाई स्कुल जानमा यति जोड दिनुहुन्छ। त्यसो भए तपाईँको सल्लाह के छ? मैले सोधेँ। तिमीले पैसाको शक्तिलाई नियन्त्रण गर्न जान। पैसाको डर तिम्रो दिमागबाट निस्कोस्, जुन निकाल्ने विधि स्कुलमा सिकाइँदैन। यदि तिमीले यसलाई सिक्न सकेनौ भने तिमी पैसाको गुलाम बन्न पुग्नेछौ। यही कुरा तिमीले बुझ्न भन्ने म चाहन्छु। अब उहाँको कुरा मैले बुझ्न थालेको थिएँ। उहाँ हाम्रो विचारलाई धेरै व्यापक बनाउन चाहनुहुन्थ्यो, जुन कुरा श्रीमती मार्टिन र उहाँका अन्य कर्मचारीहरूले देख्न सक्दैनथे। मेरै बुबाले पनि देख्न सक्नुहुन्नथ्यो। उहाँ त्यही चाहनुहुन्थ्यो, अरूले देख्न नसक्ने त्यस कुरालाई देख्न सक्ने योग्यता हामीमा आओस् भन्ने। उहाँले दिएका उदाहरणहरू त्यस समयमा कठोर अवश्य लागिरहेका थिए, तर मैले ती कुराहरू कहिल्यै बिर्सिनँ। मेरो दृष्टिकोण त्यस दिन धेरै ठुलो भइसकेको थियो। मैले अब त्यस जाललाई देख्न सक्थेँ जो बहुसंख्यक मानिसहरू सामु ओछ्याएको हुन्थे। धनी बुवाले भन्दै हुनुहुन्थ्यो, हेर, आखिरमा हामी सबै कर्मचारी हौँ। हामीले केवल अलग अलग तहमा रहेर काम गरिरहेका छौँ। म यस जालबाट तिमीहरू बच भन्ने चाहन्छु, डर र लोभबाट बनेको जालबाट। डर र लोभको प्रयोग आफ्नो स्वार्थको लागि गर, तर आफ्नो विरोधमा होइन। म तिमीहरूलाई यही सिकाउन चाहन्छु, न कि धेरै पैसा कसरी जम्मा गर्न सकिन्छ। धेरै पैसाले डर र लोभलाई जित्न सक्दैन। यदि डर र लोभमाथि तिमीले विजय पाउन सकेनौ भने चाहे जति नै धनी बने पनि वास्तवमा तिमी एउटा धेरै तलब पाउनेवाला गुलाम नै हुनेछौ। मैले सोधेँ, त्यसो भए हामी कसरी यो जालबाट बच्न सक्छौँ? गरिबी र पैसाको अभावको वास्तविक कारण अज्ञानता हो, न कि अर्थव्यवस्था या सरकार या धनी मानिसहरू। यो आफैले उडिराखेको डर र अज्ञान हो जसले मानिसहरूलाई यस जालमा फसाइराख्छ। तिमीहरूले स्कुल जानुपर्छ र आफ्नो उच्च शिक्षाको पढाइ पूरा गर्नुपर्छ, चाहे मैले तिमीहरूलाई यस जालबाट कसरी बच्न सकिन्छ किन नसिकाउँ। रहस्यमय कुराहरू अब प्रस्टिँदै थियो। मेरो शिक्षित बुवासँग ठूला र महत्त्वपूर्ण डिग्रीहरू थिए, साथै एउटा राम्रो क्यारियर पनि। यति हुँदाहुँदै पनि धन या आफ्नो डरलाई कसरी नियन्त्रणमा राख्न सकिन्छ भन्ने शिक्षा स्कुलमा उनलाई कहिल्यै सिकाइएन। अब आफ्ना दुवै बुबाहरूबाट अलग अलग तर महत्त्वपूर्ण कुरा सिक्न सकिन्छ भन्ने मैले बुझिसकेको थिएँ। अघि तपाईँले पैसाको अभावको डरको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। पैसाको इच्छाले कसरी हाम्रो सोचमाथि असर पार्दछ? माइकले सोध्यो। मैले तिमीलाई तलब बढाइदिने लोभ देखाउँदा कस्तो महसुस हुँदै थियो? के त्यति बेला आफ्नो इच्छाहरू बढ्दै गएको तिमीले देख्यौ? हामीले आफ्नो टाउको हल्लाउँदै सहमति जनायौँ। तर आफ्ना भावनाहरूको वशमा तिमीहरू परेनौ र हतारमा निर्णय गरेनौ। फलस्वरूप तिमीहरूले सोच्ने समय पायो। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीभित्र सधैँ डर र लोभका भावना रहन्छन्। त्यस बेलामा जस्तै भावनाको प्रयोग आफ्नो समर्थनमा गर। भावनाहरूको वशमा दिमागलाई नपारी दिमागलाई दूषित हुनबाट बचाऊ।
बहुसंख्यक मानिसहरू डर र लोभको प्रयोग आफ्नै विरोधमा गर्छन्। यो अज्ञानताको सुरुवात हो। डर र इच्छाको भावनाहरूको वशमा परेर नै धेरैजसो मानिसहरू तलबको चेक, पदको बढुवा र जागिरको सुरक्षाको पछि भाग्दा भाग्दै आफ्नो पुरै जिन्दगी बिताइदिन्छन्। भावनाहरूको आधारमा उठेको यो विचारले कतातिर लाँदैछ उनीहरू सोच्दैनन्। यो त त्यही हालत भयो जस्तो कि गाडी तान्ने गधाको नाककै अघिल्तिर मालिकले गाजर झुन्ड्याइदिन्छ। त्यसपछि गाजर पाउने आशमा बिचरा गधा मालिक जता जता जान्छ उतै पछि पछि लाग्छ। भोलि फेरि गधाको लागि अर्को गाजर आउनेछ, तब पुनः गधाले त्यसको पिछा गर्नेछ। भनाइको मतलब जुन समय मैले पनि नयाँ बेसबल ग्लोभ्स, कैन्डी र खेलौनाको सपना देख्न सुरु गर्दै थिएँ, त्यसबेला मेरो हालत पनि गाजरको पछि लागिरहेको गधाको जस्तै हुँदै थियो। माइकले सोध्यो। हो, उमेर सँगसँगै तिम्रो खेलौना पनि धेरै महँगा हुँदै जानेछन्। आफ्ना साथीहरूमाथि रवाफ देखाउनको लागि एउटा नयाँ कार, एउटा नयाँ भव्य घर आदि। धनी बुवाले हाँस्दै भन्नुभयो, डरले तिमीलाई ढोकाबाट बाहिर धकेलिदिन्छ, तर इच्छाले तिमीलाई भित्र बोलाउँछ, तिमीलाई चट्टानहरूतिर लोभ्याउँछ। यही नै जाल हो। त्यसो भए यो जाललाई कसरी काट्न सकिन्छ? माइकले सोध्यो। अज्ञानको कारण डर र इच्छा बढ्छन्। त्यसैले मानिसहरूसँग जति धेरै पैसा हुन्छ उनीहरूको डर पनि त्यति नै ठूलो हुन्छ। धन नै गाजर जस्तै भ्रम हो। यदि गधाले पुरा तस्बिर देख्न सक्थ्यो भने सायद उसले गाजरको पिछा गर्ने आफ्ना निर्णयमा पुनर्विचार गर्थ्यो होला। मानिसको जीवन अज्ञान र ज्ञानको बीचमा हुने सङ्घर्ष हो, धनी बुवाले सम्झाउँदै भन्नुभयो। यदि कुनै मानिसले आफ्नो ज्ञानको खोजलाई बन्द गर्नासाथ उसको जीवनमा अज्ञान पसिहाल्छ। यो सङ्घर्ष हरेक क्षण हुने गर्छ। त्यसकारण हामीले आफ्नो दिमागलाई या त बन्द गर्ने या खुला राख्ने भन्ने कुरा सिक्ने निर्णय लिनुपर्दछ। हामी जिज्ञासु भएर सुनिरहेका थियौँ। हेर, स्कुल धेरै धेरै महत्त्वपूर्ण छ। कुनै कला वा व्यवसाय सिक्नको लागि तिमीहरू स्कुल जान्छौ। फलस्वरूप तिमीहरू समाजमा योगदान दिन सक्ने बन। हरेक समाजमा शिक्षकहरू, डाक्टर, मेकानिक, कलाकार, हलुवाई, व्यावसायिक मानिसहरू, पुलिस अफिसर, आगो निभाउने र सिपाहीहरूको आवश्यकता हुन्छन्। हाम्रो समाज विकसित र समृद्ध अनि संस्कृत उदाहरणीय बन्न सकोस् भनेर स्कुलले नै उनीहरूलाई सिकाउँछन्। तर दुर्भाग्य, कैयौँ मानिसहरूको लागि स्कुलले शिक्षाको सुरुवात नभई अन्त गरिदिन्छ। धनी बुबाले दुखेसो पोख्नुभयो। लामो मौनता छाइरह्यो। धनी बुबा मुस्कुराइरहनु भएको थियो। त्यस दिन उहाँले भन्नुभएको कुरा मैले पूर्ण रूपले बुझ्न सकेको थिइनँ, तर धेरैजसो महान शिक्षकहरूका शब्दहरूले वर्षौंसम्म हामीलाई सिकाइरहन्छन्। त्यसैगरी उहाँका शब्द आज पनि मेरै साथमा घुमिरहेका छन्। धनी बुबाले भन्नुभयो, म आज अलि निर्मम र कठोर बोल्दैछु। यसको कारण म चाहन्छु आजको चर्चा तिमीहरूलाई हमेसा याद भइरहोस्। म चाहन्छु तिमीहरूले सधैँ श्रीमती मार्टिनको बारेमा र त्यो गधाको बारेमा सोच। यिनलाई कहिले नभुल्नु। यदि तिमीहरूले आफ्नो समझदारीले यिनीहरूलाई नियन्त्रणमा राख्न सकेनौ भने डर र लोभ रूपी तिम्रा दुई भावनाले तिमीहरूलाई जिन्दगीको सबैभन्दा ठूलो जालमा फसाउन सक्छन्। आफ्नो सपनालाई पूरा नगरी आफ्नो जिन्दगीलाई डराई डराई बिताउनु निर्ममता हो। पैसाको लागि कडा परिश्रम गर्नु र पैसाले किनेका चिजहरूले सुख दिन सक्छन् भन्ने सोच्नु पनि अन्याय हो। बिल तिर्नुपर्ने चिन्ताले आधा रातसम्म अनिन्द्रो हुनु बाँच्ने एउटा डरलाग्दो तरिका हो। तलबको भरमा बाँच्नु पनि एउटा तरिका हो। कुनै जागिरले जीवनको सुरक्षा हुन्छ भन्ने ठान्नु आफूले आफैलाई ढाँट्नु हो। यही निर्ममतापूर्ण जालबाट म तिमीहरूलाई बचाउन चाहन्छु। पैसाले कसरी मानिसहरूको जिन्दगीलाई चलाउँछ मैले देखेको छु। भगवानसँग प्रार्थना गर कि पैसालाई आफ्नो जिन्दगी चलाउन नदेऊ। हाम्रो मेचमुनि सफ्टबल आयो। धनी बुवाले त्यसलाई उठाएर खेलाडीहरूतिर फालिदिए। त्यसो भए अज्ञान र लोभको के सम्बन्ध छ? मैले सोधेँ। यति धेरै लोभ र यति धेरै डर उत्पन्न हुनुको कारण पैसाको अज्ञानता नै हो। म तिमीलाई केही उदाहरण दिन्छु, धनी बुवाले भन्नुभयो। आफ्नो परिवारलाई धेरै खुसी दिन चाहने डाक्टरले आफ्नो फिस बढाइदिन्छ। उसको फिस बढ्नाले स्वास्थ्य सुविधा हरेकको लागि महँगो भइदिन्छ। यसबाट गरिब बिरामीहरूलाई धेरै हानि हुन्छ। अब यसबाट गरिब मानिसहरूको स्वास्थ्य धनी मानिसहरूको भन्दा धेरै खराब हुन्छ। डाक्टरहरूले आफ्नो फिस बढाइसकेपछि वकिलहरूले पनि आफ्नो फिस बढाइदिन्छन्। वकिलहरूले फिस बढाइदिनाले स्कुलका शिक्षकहरूले पनि आफ्नो तलब बढाउन चाहन्छन्, जसकारण हाम्रो कर बढ्छ।
अब यो प्रक्रिया अनन्तकालसम्म यसरी नै चलिरहन्छन्। चाँडै नै धनी र गरिबहरूबीच ठूलो अन्तर हुन जानेछ। प्रलय आउनेछ र एउटा महान सभ्यता धरायसी हुनेछ। महान सभ्यताहरू त्यतिखेर धरायसी हुनेछ र भएका छन् जब धनी र गरिबहरूको बीचमा धेरै दूरी भएको छ। अमेरिका त्यसै बाटोतिर हिँडिरहेकाले इतिहासले आफूलाई दोहोर्याउने कुराको प्रमाणित भएको छ, किनकि हामीले इतिहासबाट केही पनि सिकिरहेका छैनौँ। हामीहरू केवल ऐतिहासिक तिथि र नाम कण्ठ गर्छौँ, त्यसको शिक्षालाई भने बिर्सिहाल्छौँ। के मूल्य बढ्नु हुँदैन त? मैले सोधेँ। राम्रो ढङ्गले चलिरहेको सरकार र एउटा शिक्षित समाजमा चाहिँ मूल्य बढाइनु हुँदैन। मूल्य वास्तवमा कम हुनुपर्छ। दुर्भाग्य के भने यो कुरा केवल सैद्धान्तिक मात्र भएको छ। मूल्यहरू अज्ञानताबाट उत्पन्न लोभ र डरको कारणले नै बढ्छन्। यदि स्कुलहरूमा धनको बारेमा सिकाइन्थ्यो भने मानिसहरूसँग धेरै पैसा हुन्थ्यो र बजारको मूल्य धेरै हुने थियो। तर स्कुलमा केवल पैसाको लागि काम गर्न सिकाइन्छ, पैसाको शक्तिलाई प्रयोग गर्न सिकाइँदैन। तर हाम्रो यहाँ बिजनेस स्कुल पनि छ, माइकले सोध्यो। के तपाईँले मलाई आफ्नो मास्टर्स डिग्रीको लागि व्यवसाय स्कुलमा जानको लागि प्रेरित गर्दै हुनुहुन्न? हो, तर प्राय व्यवसाय स्कुलले यस्ता कर्मचारीहरूलाई प्रशिक्षित गर्छन् जुन व्यक्तिहरू परिष्कृत बिन काउन्टर्स हुन्छन्। जब कसैले बिन काउन्टर र व्यवसायको घाँटी रेटिदिन्छन् तब ईश्वर नै मालिक हुन्छ। उनीहरू केवल लगानी कसरी कम गर्ने र मूल्य कसरी बढाउने भन्ने मात्रै सोच्छन्। यति मात्र सोच्नाले धेरै नै समस्याहरू उत्पन्न हुन्छन्। हुन त बिन काउन्टिङ पनि महत्त्वपूर्ण छ। मेरो विचारमा धेरैले यसको विषयमा जान्नुपर्छ, तर समस्या के हुन्छ भने यसले पनि पुरा तस्बिरलाई झल्काउँदैन। धनी बुवाले अलि रिसाएर भन्नुभयो। त्यसो भए के यसको कुनै समाधान छ? माइकले सोध्यो। धनी बुवाले भन्नुभयो, छ। सोच्नको लागि आफ्ना भावनाहरूको प्रयोग गर्न सिक, तर भावनाको बहकाउमा आएर नसोच। जब तिमीहरूले फोकटमा काम गर्ने तयारी गरेका थियौ त्यस बखत पनि आफ्ना भावनालाई नियन्त्रणमा राख्न सिकिसकेका थियौ। त्यसै बेला तिमीहरूबाट केही आशा गर्न सकिन्छ भन्ने मैले बुझिसकेको थिएँ। मैले तिमीहरूलाई एकपल्ट फेरि धेरै तलबको लोभ देखाएँ। त्यतिखेर पनि तिमीहरूले भावनाको कुरा मानेनौ। तिमीहरूले शक्तिशाली भावनाहरूसँग जुझ्न र सोच्न सिक्नु नै पहिलो खुट्किलो थियो। यो खुट्किलो यति महत्त्वपूर्ण किन छ? मैले सोधेँ। यसको कारण तिमी आफैले थाहा पाउनेछौ र बुझ्नेछौ। यदि तिमीहरू सिक्न नै चाहन्छौ भने पनि म तिमीहरूलाई ब्रायर पेचमा लैजान्छु। यस ठाउँमा जानको लागि धेरै मानिसहरू डराउँछन्। उनीहरू जानबाट बच्न चाहन्छन्, किनकि त्यहाँ तिमीहरू पनि गयो भने तिमीहरूको मनबाट पैसाको लागि काम गर्ने विचार निस्कनेछ। बरु तिमीहरूले पैसाबाट कसरी काम लिन सकिन्छ सिक्नेछौ। यदि हामी तपाईँसँगै गयौँ भने के फाइदा हुन्छ, अनि नगइकन तपाईँसँगै सिक्दा चाहिँ के फाइदा हुन्छ? मैले सोधेँ। त्यही हुन्छ जुन ब्रायर रेबिटलाई भएको थियो। उहाँले भन्नुभयो, तारबेबीबाट मुक्ति। के त्यस्तो कुनै ब्रायर पेच हुन्छ? मैले सोधेँ। निश्चय नै, धनी बुवाले भन्नुभयो। डर र लोभ नै ब्रायर पेच हुन्। डरलाई आफ्नो पछाडि छाडेर लोभको सामना गरेर आफ्नो कमजोरी र आवश्यकताहरूलाई राम्ररी चिन्न सकेमा बाहिरिने बाटो पहिल्याउन सकिन्छ। सही विचारलाई चुन्न सकेमा यो बाटो हाम्रो दिमागबाटै निस्कन्छ। विचारहरूलाई चुन्न सकेमा? आश्चर्यचकित हुँदै माइकले सोध्यो। हो, आफ्नो भावनाको लहरमा बग्दै प्रतिक्रिया गर्नुको सट्टा हामीले के सोच्दैछौँ भन्ने विचारलाई चुनेर बिहान उठ्नासाथ काममा जाँदैमा तिमीहरूको समस्याहरू सुल्झिँदैन। तिमीहरूलाई जतिखेर पनि बिल बुझाउन पैसा नहोला भन्ने चिन्ताले सताइ नै रहन्छ। तर सोच्नाले तिमीहरूलाई आफ्नै बारेमा प्रश्न गर्ने समय मिल्दछ। यस प्रकारको प्रश्न के यस समस्याको सबभन्दा उपयुक्त समाधान गरिराखेको काममा अरू धेरै मेहनत गर्नु मात्र हो? डरले समात्नाले, आफूमाथि डर सवार हुनाले आफूले आफूलाई वास्तविक उत्तर दिँदैन। तसर्थ उनीहरूले सोच्न पाउँदैनन् र ढोका बाहिर दौडाउन लगाइहाल्छन्। तारबेबी सवार भइहाल्छ। आफ्नै विचारहरू छनौट गर्नु भन्नुको मेरो तात्पर्य पनि यही हो। तर हामीले यस्तो कसरी गर्नेछौँ? माइकले सोध्यो। यही त म तिमीहरूलाई सिकाउने तर्खरमा छु। म सिकाउन चाहन्छु। तिमीहरूसँग छनौटको खातिर विचारहरूको विकल्प हुनुपर्नेछ, ताकि बिहानको कफी पिउन साथ घर बाहिर दौडिहाल्ने बानी र हडबडीबाट बच्न सिक। मैले तिमीहरूलाई पहिले भनेको कुरा याद राख। जागिर भनेको दीर्घकालीन समस्याको अल्पकालीन समाधान मात्र हो। धेरैजसो मानिसहरूको लागि थोरै समयको लागि केवल एउटा समस्या हुन्छ। समस्या के हो भने महिनाको अन्तमा बुझाउन पर्ने बिल अर्थात् तार बेबी। अब पैसाले उनीहरूको जिन्दगीलाई चलाउँछ। अझ भनौँ, पैसा सम्बन्धी डर र अज्ञानले उनीहरूको जिन्दगी चलाउँछन्। त्यसैले उनीहरूले त्यही गर्छन् जुन उनीहरूको आमा बाबुले गरेका थिए। बिहान उठ र पैसाको लागि काम गर। उनीहरूसँग सोच्नको लागि अलिकति पनि समय हुँदैन कि के कुनै अर्को तरिका पनि समस्या समाधानको हुन्छन्। यसबेला उनीहरू मनले सोच्छन्, न कि दिमागले। मनले सोच्नुमा र दिमागले सोच्नुमा के फरक हुन्छ? माइकले सोध्यो। धनी बुबाले भन्नुभयो, मैले केही आधारहीन भनाइहरू सुनेको छु, जस्तो कि प्रत्येक मानिसले काम गर्नुपर्छ या धनीहरू शोषक हुन्छन् वा म अर्को कामको खोजी गर्दैछु वा मेरो तलब वृद्धि हुनु जरुरी छ। तपाईँले यसरी मेरो शोषण गर्नु हुँदैन या म यो जागिरलाई मन पराउँछु कारण यसमा सुरक्षाको पक्ष मजबुत छ। यसको सट्टामा बरु यसो भन्नुपर्दछ, के यहाँ यस्तो केही छ जुन मैले पाउन सकेको छैन? यस प्रकारको भनाइले भावनामा आधारित हाम्रो विचारको साङ्लो चुँडिनेछ, जसबाट हामीले अझ राम्रो तरिकाले सोच्ने मौका मिल्नेछ। मैले स्वीकार्नु पर्दछ, मेरा लागि यो शिक्षा महान शिक्षा प्रमाणित भयो। कतिखेर कसले मनले बोलिरहेका छ, कसले दिमागले, कसको शब्दमा भावनाहरू लुकेको छ अनि कसको शब्दमा विचार, यो जान्नको लागि यो एउटा उपाय थियो, जुन उपाय जीवनभरि मेरो काममा आयो। खास गरी त्यति बेला मैले आफ्नो मनले अर्थात् भावनाहरूले बोलिरहेको थिएँ, न कि आफ्नो विचार वा दिमागले। जब हामी स्टोरतिर फर्केर आयौँ, धनी बुबाले भन्नुभयो, धनीहरूले वास्तवमै पैसा बनाउँछन्, उनीहरू पैसाको लागि काम गर्दैनन्। 5 सेन्टका शिक्षाका डबलहरू पगाल्दै गरेको बेलामा माइक र मैले पैसा बनाइरहेका ठानिरहेका थियौँ भन्ने कुरा उहाँलाई लागिसकेको थियो पनि भन्नुभयो। त्यतिखेर हाम्रो विचारहरू पनि धनीहरू हिँडिरहेको बाटोतर्फ हिँडिरहेको थियो। समस्या के मात्र थियो भने हाम्रो त्यो काम गैर कानुन थियो। सरकार र बैंकका लागि हुँदो त कानुन ठहर्दथ्यो। उहाँले यो पनि बताउनुभयो, पैसा कानुन र गैर कानुन दुवै तरिकाले कमाउन सकिन्छ। धनी बुवाले हामीलाई अर्को कुरा पनि सम्झाउनुभयो। धनीहरूलाई धन एक भ्रम हो भन्ने कुरा पनि थाहा हुन्छ, जुन वास्तवमै झुन्ड्याएको गाजर जस्तै हो। धनको भ्रमकै कारण डर र लोभको उत्पत्ति हुन्छ। यसले गर्दा नै अर्बौं खर्बौं मानिसहरूलाई धन असली चिज हो भन्ने लाग्ने गर्छ। धन यथार्थमा एउटा मृग तृष्णा हो, एउटा मायाजाल हो। जनताको अज्ञानता र भरोसाको भ्रमको कारण नै तासको पट्टीको यो महल उभिरहन्छ। साँच्चै भन्ने हो भने गडाको गाजर धनभन्दा मूल्यवान हुन्छ भनी उहाँले भन्नुभयो। उहाँले अमेरिकाको गोल्ड स्ट्यान्डर्डको विषयमा पनि कुरा उठाउनुभयो। हरेक डलरको नोट वास्तवमा चाँदीको प्रमाणपत्र हो। कुनै दिन हामीहरूले गोल्ड स्ट्यान्डर्डलाई छोडिदिनेछौँ, त्यसपछि हाम्रो डलर चाँदीको प्रमाणपत्र हुने छैनन् भन्ने हल्लाबाट उहाँ चिन्तित हुनुहुन्थ्यो। यस्तो भयो भने बाबु हो, तुफान आउनेछ। गरिब, मध्यमवर्गीय र अबुझ मानिसहरूको जिन्दगी बर्बाद हुनेछ। उनीहरूले धन नै सबभन्दा ठूलो चिज हो भन्ने विश्वास गरिरहनेछन्। उनीहरूलाई सेवा गरिरहेको कम्पनी या सरकारले उनीहरूको ध्यान राख्नेछ। उहाँको कुराहरू त्यस दिन मैले बुझ्न नसके पनि वर्षौंपछि मलाई लाग्दैछ त्यो ठूलो रहस्यको कुरा थियो। त्यो देख जो अरू देख्न सक्दैनन्। जब उहाँ आफ्नो पिकअप ट्रकमा चढ्दै हुनुहुन्थ्यो तब भन्दै हुनुहुन्थ्यो, बाबु हो, काम चालु गर्नु, तर जति सक्दो तलबलाई बिर्सन्छौ त्यति नै पछि तिमीहरूको जीवन सरल र सफल बन्नेछ। आफ्नो दिमागको प्रयोग गर, सित्तैमा काम गर, तब छिट्टै नै तिमीहरूको दिमागले पैसा कमाउने दोस्रो बाटो देखाउनेछ। त्यस दोस्रो तरिकाको बाटोबाट तिमीले जागिरबाट भन्दा पनि धेरै पैसा कमाउन सक्नेछौ। तिमीले अरू मानिसहरूले कहिल्यै देख्न नसकेका चिजहरू देख्न सक्नेछौ। धेरै जसो मानिसहरूले यी मौकाहरूलाई कहिल्यै देख्न सक्दैनन् जुन मौका उनीहरूकै नाकको मुनतिर हुन्छ। यसको कारण उनीहरू पैसा र सुरक्षालाई खोजिरहन्छन्। उनीहरूले जे खोज्छन् त्यही भेट्छन्। तिमीले जब एक मौका छोप्न सफल हुनेछौ तब जीवनभर मौका छोप्न सक्नेछौ। जुन बेला तिमीले यसो गर्न सक्नेछौ, म तिमीहरूलाई अरू कुरा सिकाउनेछु। यस कुरालाई ध्यान दिएर सुन अनि बुझ, जसबाट तिमीहरू जीवनको सबैभन्दा ठूलो जालबाट बच्न सकोस्। यसो भयो भने त्यो तार बेबीले तिमीहरूलाई कहिल्यै कहिले पनि छुन सक्ने छैन। माइक र मैले स्टोरबाट आफ्नो सामानहरू उठाउँदै श्रीमती मार्टिनलाई गुड बाई भन्यौँ। हामी फर्केर पार्कमै गयौँ। त्यही पिकनिक बेन्चमा बस्यौँ र घन्टौँसम्म सोच्दै कुरा गरिरह्यौँ। अर्को हप्ता हामीले स्कुलमा यसकै बारेमा कुरा गरेर बितायौँ। 2 हप्तासम्म हामीले फोकटमा काम गर्दै र कुरा गर्दै सोचिरह्यौँ।
दोस्रो शनिबारको अन्तिम समयतिर म श्रीमती मार्टिनलाई बिदाईको लागि गुडबाई गर्दै लोभलाग्दा आँखाले कमिक्स बुक स्ट्यान्डलाई हेरिरहेको थिएँ। हरेक शनिबारको कामबाट 30 सेन्ट नपाउनाको सबैभन्दा ठूलो पीडा कमिक्स किन्नको लागि समेत मसँग पैसा हुँदैनथ्यो। जब श्रीमती मार्टिनले म र माइकलाई गुडबाई गर्दै थिइन्, अचानक मैले योभन्दा पहिला कहिले नदेखेको काम उनले गरिरहेको देखेँ। भनाइको मतलब योभन्दा पनि पहिला काम गर्दै गरेको देखेकै थिएँ, तर त्यसमाथि उति ध्यान दिएको थिएन। श्रीमती मार्टिनले कमिक्सको पहिलो पेजलाई आधा काट्दै त्यसलाई आफ्नो सामु सुरक्षित राख्दै थिइन्। बाँकी पुस्तकहरूलाई उनले ठूलो खैरो कार्डबोर्डको बाकसमा हालिदिन्। मैले उनलाई त्यो कमिक्स अब के गर्नुहुन्छ नि भनेर सोधेँ। म यसलाई फ्याँकिदिन्छु भनेर उनले भनिन्। कमिक्स वितरकले नयाँ कमिक्सहरू ल्याएका बखत त्यो राखेको आधा कभर क्रेडिटको लागि पठाइदिन्छु। अब ऊ एक घण्टाभित्रमा आउँदैछ। माइक र मैले एक घण्टासम्म प्रतीक्षा गर्यौं। त्यो वितरक आयो। मैले उसलाई सोधेँ, के हामीले पुराना कमिक्स पाउन सक्छौँ? जवाफमा उसले भन्यो, तपाईँहरूले पाउन सक्नुहुन्छ यदि तिमीहरू यस स्टोरमा काम गर्दैछौ, साथै यसलाई डोर्याएर नबेच्ने वचन दिन्छौ भने मात्र। हामी बीच फेरि एकपल्ट सम्झौता भइसकेको थियो। माइकी आमाले बेसमेन्टमा हामीलाई एउटा खाली कोठा दिइन्। हामीले त्यो प्रयोगमा आएको कोठालाई सफा गरेर सयौं कमिक्सलाई जम्मा पार्यौं। छिट्टै नै हामीले जनताको लागि कमिक्स लाइब्रेरी खोलिदियौं। माइकी सानी बहिनीलाई पढाइमा निकै ठूलो सोख थियो। हामीले उनलाई आफ्नो लाइब्रेरियन बनायौं। लाइब्रेरीमा आउने र कमिक्स पढ्न रुचाउने केटाकेटीहरूसँग उनी 10 सेन्ट लिन्थिन्। हरेक दिन स्कुल सकिएपछि दिउँसो 2:30 देखि 4:30 सम्म पुस्तकालय खुल्थ्यो। छिमेकका धेरै केटाकेटीहरू यसको सदस्य बनिसकेका थिए। उनीहरू 2 घण्टामा जति कमिक्स पढ्न चाहन्थे पढ्थे। यो उनीहरूको लागि धेरै राम्रो अवसर थियो, किनकि एउटा कमिक्सको मूल्य 10 सेन्ट पर्थ्यो। उनीहरू 2 घण्टाभित्र 5 या 6 वटा कमिक्स पढिसक्थे। केटाकेटीहरू फर्किने क्रममा माइकी बहिनीले तलासी लिन्थिन्। उनी चनाखो भई कतै केटाकेटीहरूले कपडाभित्र कमिक्स लुकाएर त लाँदै छैनन् विचार गर्थिन्। उनी कुन दिनमा कति केटाकेटीहरू आए, उनीहरूको नाम के थियो र सुझाव के थियो दैनिक रेकर्ड राख्थिन्। माइक र मलाई यसबाट प्रत्येक हप्ता औसत रूपमा $9.50 फाइदा भयो। हामीले माइकी बहिनीलाई हरेक हप्ता $1 दियौँ। उनलाई सितैमा कमिक्स पढ्ने अवसर पनि दियौँ। हुन त उनी प्राय आफ्नै पढाइमा लाग्थिन्, कमिक्स कहिलेकाहीँ मात्र पढ्थिन्। माइक र मैले सम्झौता बमोजिम प्रत्येक शनिबार स्टोरमा काम गरिरह्यौँ। हामीले छुट्टा छुट्टै पसलहरूबाट बिक्री नभएका कमिक्स पनि बटुल्दै रह्यौँ। सम्झौता अनुसार हामीले कमिक्सलाई बेचेनौँ। जब कुनै कमिक्स च्यातिन्थे हामी त्यसलाई जलाइदिन्थ्यौँ। हामीले यसको अर्को शाखा पनि खोल्ने विचार गर्यौँ, तर माइककी बहिनी जस्ती मेहनती र भरोसायोग्य लाइब्रेरियन भेटाउन सकेनौँ। राम्रो कर्मचारी भेटाउन कति कठिन हुन्छ भन्ने कुरा सानै उमेरमा हामीले जानिसकेका थियौँ। पुस्तकालय स्थापनाको 3 महिनापछि हाम्रो पुस्तकालयमा एउटा समस्या आइलाग्यो। अर्को टोलका केही गुण्डाहरू प्रवेश गरी झगडा गर्न सुरु गरे। माइकको बुवाले हाम्रो कारोबार बन्द गर्न सुझाव दिनुभयो। त्यसपछि हाम्रो कमिक्सको कारोबार बन्द भयो। हामीले कन्भिनियन्स स्टोरमा हरेक शनिबार काम गर्न पनि बन्द गरिदियौँ। त्यसपछि पनि धनी बुबा धेरै रोमाञ्चित हुनुहुन्थ्यो, किनकि हामीलाई सिकाउन उहाँसँग अझ धेरै कुराहरू थिए। उहाँको पहिलो उपायलाई हामीले यति राम्ररी सिक्नाले उहाँ धेरै खुसी हुनुहुन्थ्यो। हामीले पैसालाई कसरी आफ्नो लागि काम गराउन सकिन्छ भन्ने पनि सिकिसकेका थियौँ। स्टोरमा जागिर गरे बापत हामीलाई पैसा मिल्दैनथ्यो, जसले गर्दा हामीलाई आफ्नो कल्पना शक्ति प्रयोग गर्न बाध्य पारिदियो ताकि हामीले पैसा कमाउनको लागि कुनै अर्को तरिका खोज्न सकौँ। कमिक्सको पुस्तकालय हाम्रो आफ्नो व्यवसाय थियो। हाम्रो धन आफ्नो बसमा थियो र हामी कुनै मालिकको नोकर थिएनौँ। सबैभन्दा राम्रो कुरा हाम्रो व्यवसायबाट हामीलाई त्यतिखेर पनि पैसा मिल्दथ्यो जब हामी त्यहाँ शारीरिक रूपले उपस्थित हुँदैनथ्यौँ। त्यस बखत हामीले पैसाको लागि काम गरिरहेका थिएनौँ, बरु पैसाले हाम्रो काम गरिरहेका थिए। धेरै तलब दिनुको सट्टा धनी बुवाले हामीलाई अति अमूल्य सम्पत्ति दिनुभएको थियो।
यसरी रोबर्ट कियोसाकीद्वारा लिखित धनी बुबा र गरिब बुबा पुस्तकको अध्याय 2 उपाय 1 धनीहरू पैसाको लागि काम गर्दैनन् भन्ने शीर्षकको वाचन गरेर राखेको छु। तपाईहरुले यस भिडियोलाई सुनिसकेपछि आफ्नो लाइक र कमेन्ट पनि गरिदिनु हुन नबिर्सनुहोला। अर्को अध्याय लिएर यहाँहरूमाझ पुनः उपस्थित हुने नै छु। तबसम्मको लागि धन्यवाद। नमस्कार।